असारको 28 गते बिहान करिब 3 बजे यो वीरगन्जबाट काठमाडौँतर्फ जाँदै गरेको बस र काठमाडौँबाट गौरतर्फ आउँदै गरेको बस गणपति डिलक्स र एन्जल डिलक्स, वीरगन्जबाट काठमाडौँको एन्जल र काठमाडौँबाट गौरतर्फको गणपति डिलक्स बस 3 बजे लेदोसहितको पहिरोले त्यहाँ बगाएपछि प्रत्यक्षदर्शी अरू अरू बसको प्यासेन्जर र सवारी चालक ड्राइभरबाट हाम्रो प्रहरीको सही नम्बरमा फोन आएर पश्चात हामीलाई जानकारी भयो र करिब हामी 4:30 बजे घटनास्थल पुगेको अवस्था थियो। हामी पुगेपछि 2 घन्टासम्म हामीलाई त्यो घटना भएको हो कि होइन भन्ने यकिन गर्नेमा टाइम लाग्यो। त्यहाँको वस्तुस्थिति केही पनि देखिँदैन। 3 जना आफै पौडिएर हाम्रै रेस्क्युमा हस्पिटलमा उपचाररत हुनुहुन्थ्यो, 2 जना सिएमसीमा, 1 जना भरतपुर हस्पिटलमा। उहाँहरूको बयानबाट मात्रै कन्फर्म भयो कि घटना चाहिँ भएकै हो। नदीको यो सिमलतालको पारिपट्टिको बस्तीबाट पनि हामीलाई कन्फर्मेसन भयो कि यो घटना भएको हो र प्रत्यक्षदर्शी जो ड्राइभर हुनुहुन्थ्यो त्यो बस लगत्तैको उहाँको बयानबाट पनि हामीलाई कन्फर्मेसन भयो कि घटना भएको। सुरुवातमा 27 जना र 24 जना, वीरगन्जबाट काठमाडौँ जाने बसमा 24 जना र काठमाडौँबाट गौरतर्फ आउने बसमा 27 जना यात्रुको चलानको आधारमा हामीले यकिन गऱ्यौँ यात्रु सङ्ख्या यति हो। पछिबाट परिवारजनहरूको सम्पर्क भएपछि काठमाडौँबाट गौरतर्फ जाने बसमा 38 जना र वीरगन्जबाट काठमाडौँ जानेमा 27 जना गरेर 65 जना यात्रुहरू त्यसमा रहेको यकिन भयो। अहिले हामीसँग त्यसमा यात्रारत सबै यात्रुको र त्यसको सबै परिवारजनको मेयर साहब नमस्ते, यता यता बस्नु,
क्या रहेछ?
यता यता यता, ए हस्, त्यसो भए यता बस्नु।
होइन, यसमा त बस्दिनँ सर, हजुर भन्नु।
3 जना आफै पौडिएर बाँचेको अवस्था, अरू 62 जना सवारी के अरे चालक दलका समेत गरेर हराइरहेको अवस्था र सोही दिनबाट नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेना, सशस्त्र प्रहरीको स्पेसल ट्रेन्ड जो हाम्रो कुरिन्टारको डिजास्टर म्यानेजमेन्ट ट्रेनिङ स्कुल र आर्मीको यो रसौली स्थित विपद व्यवस्थापन गन र जिल्लाको स्थित सबै सेक्युरिटी टिम त्यसमा कन्सर्न भएर काम गरिरहेको। त्यसमा केही निजी क्षेत्रहरूले पनि हामीले सहयोग गरेको, कायक टोलीहरू र निजी क्षेत्रका बोटहरू समेत परिचालन भएर काम भइरहेको। त्यो दिनभरिमा हामीले केही प्रगति हासिल गर्न सकेनौँ। त्यसको भोलिपल्ट मात्रै गोलाघाटमा एउटा शव भेटियो फर्स्टमा। अहिलेसम्म हामीले हिजो यो प्रेस रिलिज जारी गर्दासम्म 17वटा शवहरू भेटिएको, प्लस एउटा भयो होइन सर, आज एउटा गरेर अहिलेसम्म 18वटा शवहरू भेटिएको। त्यसमा एउटा शवमा शनाखत गर्नमै केही दुविधा छ। अब हिन्दू र मुस्लिम यो रौतहट र सर्लाही कताको हो भनेर त्यसमा अलिकति दुविधा छ। अरू शवहरू 8 9वटा 10वटा शनाखत भइसकेको, अरू शवहरू शनाखत हुन बाँकी रहेको अवस्था। हामीले आफ्नो सामर्थ्यले भ्याएको सबै कामहरू गरेका छौँ, अर्थात् त्यहाँ raft boat, sonar camera, anchor यो फलामे हुक र त्यसपछि पैदल गस्ती, ड्रोन क्यामेरा लगायतका सबै प्रविधिहरू आफूले सक्दो प्रयोग गरिएको अवस्था छ। यता डाउन स्ट्रिमको दुईटा जिल्लाहरू पूर्वी नवलपरासी र पश्चिम नवलपरासीको हामी सेक्युरिटी टिमसँगको समन्वयमा छौँ। त्यो घटना भएको दिन पानीको बहाव धेरै उच्च थियो, यसर्थ त्यो गण्डक ब्यारेजको करिब 36वटा ढोका सबै खोलिएको अवस्था र पछिल्लो समयमा शवहरूको प्रकृति हेर्दा र त्यो स्थलको भेटिएको स्थल हेर्दाखेरि त्यो स्थलमा समेत शवहरू भेटिएको सन्दर्भमा उमेर साहबले बसौँ, यता यता बसौँ, त्यो प्रकृतिको शवहरू समेत त्यहाँ गएर भेटिएको अवस्था हेर्दाखेरि त्यो गण्डक ब्यारेज क्रस गरेर पारिपट्टि पनि गएको हो कि भन्ने अनुमान छ। त्यसको सन्दर्भमा हामीले वेस्ट चम्पारणको डिएमसँग रेगुलर सम्पर्कमा छौँ। उहाँहरू समेत त्यसको खोजी उद्धार कार्यमा सहयोग गर्दै हुनुहुन्छ। हिजो मात्रै उहाँहरूले आफ्नो एरियाको सबै पुलिस युनिटलाई इन्टिग्रेटेड रूपमा बैठक गरेको अवस्था छ भने पश्चिम नवलपरासीको पारिपट्टिको जिल्ला यो युपीको महाराजगञ्ज त्यताको डिएमसँग पनि सम्पर्क भएको अवस्था छ। हामीले हालसम्म गर्दै आएको एक्टिभिटीहरू यो हो। निजी क्षेत्रले हामी आफै पनि यसमा केही सहभागिता जनाउन पाऊँ भनेर खर्च गरेको स्वस्फूर्त रूपमा पीडित परिवारलाई खान बस्नको लागि उहाँहरू स्वस्फूर्त रूपमा खाने बस्ने व्यवस्थापन गरेको अवस्था छ। रेड क्रस लगायत अरू सहयोगी निकायहरूबाट सब वाहनको हामीले सहयोगहरू भइरहेको अवस्था छ। अरू जरुरी पर्दाखेरि हामीले जति यो रिभर साइडको रेस्टुरेन्टहरू छ उहाँहरूसँगको राफ्ट बोट, मोटर बोट यस्तोहरू पनि परिचालन गर्न हामी सहयोग गर्छौँ।
केही केहीले हामीले केही इन्धन सहयोग गरिदिनु होला, जनशक्तिलाई खाने बस्ने गरिदिनु होला, नभए हामी सहयोग गर्छौँ भनेर कमिटमेन्टहरू गरेको अवस्था छ। हामीले जिल्ला स्तरमा समन्वय गर्नुपर्ने राजनीतिक दल, सूचना प्रवाह गर्नुपर्ने सञ्चारकर्मी र अरू हामी अफिसियल्सहरू सबै सेक्टरमा योसँग राम्रो समन्वय भएको अवस्था महसुस गरेको छु। यहाँ हामी सबै सेक्टरका उपलब्ध पनि छौँ। यी नै हो। पीडित परिवारको गुनासो हामी माझ के आएको हो भने योभन्दा थप प्रविधिहरू कि बङ्गलादेशबाट गोताखोर ल्याएर वा अझै ट्रेन्ड म्यान पावर ल्याएर हामीलाई हाम्रो मान्छे बाँचेकोमा अब विश्वास रहेन, कम्तीमा सब छिटो फेला पारेर हामीले रेस्क्यु गरेर घर लान पाए हुन्थ्यो भन्ने उहाँहरूको अलि अब धेरै ढिलो भयो, त्यसमा गुनासो उहाँहरूको जायज गुनासोहरू देखिएको छ। एक दिन त उहाँहरू घटना भएको भोलिपल्ट होइन पर्सिपल्ट अब हामी यसरी भएन भनेर 10 मिनट जति सडक अवरोध गरेको अवस्था समेत थियो। तर हामीलाई सम्झाइ बुझाइ गऱ्यौँ, हाम्रो प्रयास, हाम्रो मेहनत, हाम्रो सक्रियतामा कुनै कमी छ भन्दाखेरि उहाँहरू एकमत रूपमा प्रशासन संयन्त्रको स्थानीय समन्वय गर्नुपर्ने सबै सेक्टरको सक्रियता र क्रियाशीलतामा केही पनि कमी छैन, हाम्रै आँखा अगाडि तपाईँहरू गरिरहनु भएको छ, तथापि हाम्रो डिमान्ड चाहिँ यो हो, यो भइदिए हुन्थ्यो भनेर उहाँहरू चित्त बुझाएर बाटोहरू खोल्नुभयो। हामीले त्यसपछि पनि कामहरू गर्दैछौँ। शवहरू अलि डाउन स्ट्रिममा तलतिर गएर भेट्न थालेपछि हामीले यो माझी बोटे र वरिपरिको बस्ती बासिन्दाहरूलाई समेत आफ्नो तरिकाले हुने कम्युनिकेसन गरेको अवस्था छ। पछिल्लो दिनमा हिजो शवहरू भेट्दाखेरि करिब करिब 95% पुरिएको अवस्थामा शवहरू भेटिएको छ। यस अर्थमा अब हामीले सङ्लो तरिकाले सजिलै तरिकाले बोटिङ गरेर भेट्ने अवस्था छैन र शवहरू अब अलिकति सडे गलेको अनुहारलाई पहिचान गर्न गाह्रो हुने, लुगा फाटोले पहिचान गर्नुपर्ने गरी भेटिएको अवस्थाहरू देखिन थाल्यो। यस अर्थमा अब हामीले शव भेट्ने पनि कठिनाइ छ, भेटिसके पनि हामीले शनाखत गर्न कठिनाइ छ। यस्ता समस्याहरू अबको हाम्रो समस्या हो। यतिमा म संक्षिप्त विवरण राखेँ। त्यसपछि अब स्वस्फूर्त रूपमा हामीले आफ्ना आफ्ना यो इस्युजहरू हस् हस्।
यसो गरौँ, म अलिकति मैले केही राख्छु। बसेर सचिवको अध्यक्षतामा बैठक बसेर के गर्न सकिन्छ, त्यसलाई कसरी गति दिन सकिन्छ भन्ने विषयमा छलफल गरेर एकदमै सरकार चाहिँ अत्यन्त गम्भीर भएर यसमा लागेको छ। हुँदाहुँदै पनि अब के देखिन्छ भन्दाखेरि घटना चाहिँ घटिसक्यो। अब घटनामा जति पनि यात्रुहरू हुनुहुन्थ्यो 3 जना घाइते अवस्थामा भेटिएको, पौडी खेलेर बाहिर निस्केको बाहेक अरू जीवित भेट्ने कम हो कि जस्तो पनि देखिन्छ घटनाको प्रकृति हेर्दाखेरि। र खोज्ने काममा चाहिँ नेपाल सरकारको भएसम्मको स्रोत साधनको प्रयोग गरेर त्यसको साथसाथै निजी क्षेत्रसँग पनि समन्वय गरेर प्रयास चाहिँ भइरहेको छ। र अहिलेसम्म प्रमुख जिल्ला अधिकारीले भन्नुभए अनुसार चाहिँ 18वटा शव चाहिँ भेटिसकेको छ भने अरू चाहिँ बाँकी अब खोज्दै जाँदाखेरि भेटिन्छ होला भन्ने अपेक्षा गरौँ। र अब अहिले यो घटना घटिसकेपछि र नयाँ सरकार गठन भइसकेपछि मूलत माननीय गृहमन्त्रीज्यूको पहिलो निर्णय, गृहमन्त्री रमेश लेखक चाहिँ नियुक्त भइसकेपछि उहाँको चाहिँ पहिलो निर्णय के हो त भन्दाखेरि यो घटनाको विषयमा अध्ययन गर्ने र यो घटना किन घट्यो यसरी, यो घटनामा के के कमी कमजोरीहरू रहे, के कारणले चाहिँ यो घटना भएको देखिन्छ, प्राकृतिक विपद मात्रै हो कि अरू मानवीय त्रुटिहरू पनि छ भन्ने एउटा त्यो विषयमा पनि अध्ययन गर्न हामीलाई म्यान्डेट दिएको छ। भने अर्को चाहिँ घटनामा ज्यान गुमाएका व्यक्तिका आफन्तलाई के कस्तो राहत उपलब्ध गर्न सकिन्छ र घाइतेहरूको उपचारको लागि सरकारले के गर्नुपर्छ। हुन त उपचार त भइरहेको छ, त्यस्तो कमी कमजोरी छ जस्तो मलाई लाग्दैन घाइतेहरूको उपचारको क्रममा। र अर्को कुरा चाहिँ आगामी दिनमा यस्ता प्रकृतिका घटनाहरू दोहोरिन नदिनको लागि यहाँ मात्रै होइन कि नेपालभरि नै यस्ता खालका घटनाहरू आगामी दिनमा फेरि नदोहोरिउन् र नेपालीहरूले यस्तो खालको विपद चाहिँ बेहोर्न नपरोस् भन्ने हिसाबले हामीले अध्ययन गरेर कि सुझावहरू कि रिकमेन्डेसन पनि गर्ने हिसाबले 10 दिनको कार्यादेश दिएर हामीलाई खटाएको छ। यसमा म गृह मन्त्रालयको सहसचिव मेरो नेतृत्वमा चाहिँ नेपाल प्रहरीको एसएसपी साहब हुनुहुन्छ, जनपद प्रहरीको सरी एपिएफको पनि एसएसपी साहब हुनुहुन्छ, सडक विभागको सिडी साहब हुनुहुन्छ, अनि नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घको प्रतिनिधि भनेको छ। यसमा हामीले चाहिँ सरोजजीलाई नै यसमा राखेका छौँ र अरू मजदुर साथीहरू पनि यसमा हुनुहुन्छ। र त्यसै गरी यो टिमको सदस्य सचिव चाहिँ विपद व्यवस्थापन प्राधिकरणको उपसचिव सन्ध्या सिग्देल हुनुहुन्छ। र अब अब चाहिँ हामीले के गर्नु पर्ला भन्ने विषयमा हामी यहाँ जम्मा भएका छौँ। यसमा चाहिँ पालै पालो न विषयवस्तु नदोहोऱ्याइकन यस्तो यो गर्न पाएदेखि राम्रो हुन्थ्यो, अथवा कार्यदलले यो कुरा गरे हुन्थ्यो, अथवा चाहिँ प्रशासनले, नेपाल प्रहरीले अथवा चाहिँ जनपद।
समन्वय गरेर यसलाई चाहिँ रोकौँ। दिउँसोको अवस्था भनेको चाहिँ कम क्षति हुन्छ, रातिको चाहिँ केही धेरै क्षति हुन्छ। त्यसले गर्दा रातिको समयमा चाहिँ पानी परिरहेको समयमा चाहिँ यसलाई रोकौँ भन्ने मनसाय हामीले राखेका थियौँ। तर कस्तो भने हाम्रो चाहिँ घटना घटेपछि मात्रै सबैको मानसिकतामा कुरा आउँछ। र अर्को एउटा कुरा मैले तपाईँहरूलाई भन्नुपर्छ, यो भरतपुर महानगरपालिकाको नारायणीको नदी किनारमा 10वटा वडाहरू पर्छ। हामीले हाम्रो पार्टीको तर्फबाट हामीले 10 वडामा पार्टीका साथीहरूलाई परिचालन गरेर बिहान 7 देखि 4 घन्टा नदी किनारमा अनुगमन गर्ने र केही त्यस्ता प्रमाणहरू पऱ्यो भने तपाईँहरूले पार्टीमा या प्रशासनमा जानकारी गराउने भनेर हामीले हिजोबाट सुरुवात गरेका छौँ। मैले त्यसको जानकारी गराएँ साथीहरूलाई। अर्को एउटा कुरा कस्तो भने नेपालमा यस्ता धेरै घटनाहरू घट्छन्। केही वर्ष अगाडि पनि पोखरामा हवाई दुर्घटना भयो। तर हवाई दुर्घटना हुँदै गर्दाखेरिमा हामी नेपाली जनमा जुन किसिमको शोक हाम्रो मस्तिष्कमा छिरिरहेको छ, तसर्थ भोलि आगामी दिनहरूमा यसलाई कसरी करेक्सन गर्नुपर्छ त्यो प्राविधिक पक्षको कुरा हो। सडक यातायातलाई अवरुद्ध गर्दै गर्दा आउने त्यसले हुने तपाईँको खर्चका कुराहरू होलान्, अथवा त्यसलाई हामीले व्यवस्थापन गर्नका लागि पर्ने कुराहरू होलान्, त्यसलाई समात्ने ठाउँ रोकाउनु पर्ने त्यसलाई प्लान गरेर बेलैमा त्यसलाई व्यवस्थापन गर्ने कुराहरू होलान्। त्यसले गर्दा यो चाहिँ प्राविधिक पक्षको कुरा भएको कारणले गर्दा मैले हचुवामा यो गर्दै हुन्थ्यो भनेर त्यसरी नगरौँ, किन प्राविधिकसँग सरसल्लाह गरेर मुगलिन नारायणगढको सडकलाई यस किसिमका घटनाहरू नघट्नका निमित्त एउटा स्पेसल बर्खाको समयमा यसलाई एउटा स्पेसल चाहिँ नि एउटा कोड अफ कन्डक्ट तयार गर्नुपर्छ। त्यो कोड अफ कन्डक्ट प्रशासन मार्फत त्यो कोड अफ कन्डक्ट तयार गरेर त्यसलाई हामी सबैले यातायात व्यवसायी साथीहरूले पालना गर्नुपर्छ। मैले अहिले यति नै राखेँ। धन्यवाद।
हस् हस्, धन्यवाद।
नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी बागमती प्रदेश कमिटी सदस्य। अब घटना नहुनु थियो, घटना घटिसकेपछि खास गरी जनपद प्रहरी, सशस्त्र बल, नेपाली सेना, विपदमा खट्ने सम्पूर्ण मान्छेहरू अहोरात्रि झरी बादल असिना पानी नभनिकन खट्नु भएको छ। त्यति मात्र होइन, स्थानीय सरकार खास गरी महानगरले पनि झाडी काट्ने machine, rubber boat, gun camera लगायत सबै दिएर त्यति मात्र होइन, आफ्नो वडाहरूलाई पनि निर्देशन दिएको जानकारी भएको छ।
कालो कालो
फेरि पनि त रिजल्ट आएको छैन, फेरि पनि रिजल्ट आएको छैन। यसको कारण के हो त? नेपाली कङ्ग्रेसका सभापतिले भने जस्तै अहिलेको आयोगले एट एनी कस्ट नयाँ टेक्नोलोजी, नयाँ प्रविधि नभित्र्याउने हो भने फेरि पनि घटनाहरू घट्न सक्छ, घट्छन्। त्यसो भएको हुनाले अहिलेको यो बुढी मरी भन्दा नि काल पल्केको छ, बर्सात फेरि पनि हुन्छ, फेरि आगामी दिनमा हुन्छ, यही वर्ष नि हुनसक्छ। त्यसो भएको हुनाले यो आयोगले तुरुन्तै अविलम्ब राज्यको कति कोष खर्च हुने हो, नयाँ प्रविधि ल्याउनु नै अहिलेको तत्कालको के निकास हो। अहिले त के छ भने उद्धार त जीवित त कुरै छोडिदिनुहोस्, सबै नभेटिनु भयो। यो त टेक्नोलोजीको कमी नै हो नि। धेरै लामो कुरा गर्नुभन्दा टेक्नोलोजीको आयात गरौँ। Thank you very much.
सबभन्दा पहिला त म पार्टीको तर्फबाट यो महत्त्वपूर्ण उपस्थितिमा पनि घटनामा पर्नुहुने मृतक सबैप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र सम्पूर्ण पीडित परिवारप्रति गहिरो संवेदना व्यक्त गर्न चाहन्छु। र यसै सन्दर्भमा सरकार र विशेष गरेर त्यहाँ उद्धारमा खट्नुहुने सुरक्षा निकाय, उद्धारकर्मी सम्पूर्ण टिम छ, उहाँहरूको खटाइ र कामप्रति म उच्च सम्मान पनि व्यक्त गर्न चाहन्छु। र त्यो ज्यादै जोखिमपूर्ण समयमा पनि ठुलो चाहिँ उहाँहरूले काम गर्नुभएको छ। र अहिले यो जुन कार्यदल बनेको छ, एकातिर प्राकृतिक हिसाबले घटेको घटनामा पनि कार्यदल के का लागि भनेर एउटा सवाल आज मात्रै मैले केही साथीहरूको एउटा जमघटमा यहाँ मिटिङमा जानु छ भन्ने कुरा उठिसकेपछि कस्ता कस्ता घटाइएको घटनामा घटेको बनाएको कार्यदलले त त्यस्तै त्यस्तै भएर गएको छ, यो त आफै घटेको छ, यो के का लागि होला, यो राज्यको खर्च मात्रै बढाउनुको लागि हो कि भन्ने मैले त्यहाँ उठेको कुरा यहाँ सेयर गरेको, किन अझ यसको अरू थप चाहिँ औचित्य पुष्टि होस् भन्ने हिसाबले यो कुरा उठेको छ। तर यो प्राकृतिक हिसाबले घटेको घटना पनि प्रकृतिलाई पनि हामीले नियन्त्रण गरेर जनताको जीवधनको सुरक्षा कसरी गर्न सकिन्छ भन्ने सन्दर्भमा यो जुन कार्यदल बनेको छ यो आफैमा महत्त्वपूर्ण छ। त्यसले गर्दा मैले यहाँ पनि त्यसको अरू थप पुष्टाइ होस् भन्ने हिसाबले यो विषय मात्रै बाहिर उठेको विषय यहाँहरूको बिचमा राखेँ। र अर्को घटना घट्ने बित्तिकै हामीले पार्टीको तर्फबाट पनि युवाहरू विद्यार्थीहरू परिचालन गऱ्यौँ, हामी साथीहरू त्यहाँ गयौँ। तर त्यहाँ गएर धेरै भिडभाड गर्ने र त्यसपछि अन्य गर्नुभन्दा नि सुरक्षाको साथीहरूलाई नै बढ्ता काम गर्ने वातावरण होस् भन्ने पनि हाम्रो सदाशयता चाहिँ रहेको छ। र यो बिचमा हामी यहाँसँग आइसक्दाखेरि दलकै हिसाबले हामी मात्रै नेकपा एमालेको हिसाबले वा समग्रतमा अरूको हिसाबले नि के कुरा पुगेको छैन त्यहाँ काम गरिरहँदाखेरि त्यसको पनि हामीलामा अब राज्यको तर्फबाट बाढीको पहिरोको समय आउँदाखेरि अगाडि के के भइरहेको छ भन्ने कुरा हामी मुगलिङतिर हो कि यता नारायणघाटतिर हो कि कहाँनिर हो, नियमित सूचनाहरू चाहिँ भइराख्दाखेरि त्यहाँबाट कति छुट्ने भन्ने एउटा सुसूचित पनि हुन्छ। अर्को दोस्रो कुरा त्यहाँ पनि हामीले सुन्यौँ, जब गाडी चाहिँ त्यहाँ गयो पछाडि सर्ने ठाउँ पनि छैन, अगाडि जाने ठाउँ पनि छैन। यो प्रकारको बिचमा कुनै ग्यापै नराखिकन जुन गाडीहरू लगातार गइरहेको छ त्यसलाई पनि अलिकति सुरक्षाको हिसाबले ध्यान दिनुपर्छ जस्तो लाग्छ। र अर्को त्यो जामहरूको समयमा यो साना गाडीहरू यहाँ सवारी यातायात व्यवसायी साथीहरू पनि यातायात सङ्गठनको साथीहरू पनि हुन्छ, साना गाडीहरूले वा ठुलो गाडीहरूले अनावश्यक हिसाबले बिचमा ओभरट्याक गर्ने र त्यसैले बाटो छेकिदिएर अर्को जाम बनाउने, भयावह बनाउने अवस्था त्यहाँ देखिन्छ। त्यसको नियन्त्रण भनेको सुरक्षा निकायले मात्रै गर्न सक्छ। त्यसरी चाहिँ ठामै नभइकन ओभरट्याक गरेर बिचमा अर्को समस्या ल्याउने सवारी साधन वा त्यहाँ को हुन्छ त्यसलाई पनि एउटा कारवाहीको दायरामा ल्याउने र एउटा बाटोबाट मात्रै सहज हिसाबले कसैले ओभरट्याक नगरिकन जाने हो भने पनि थोरै केही चाहिँ ऐपछिका घटनाहरूलाई पनि न्यूनीकरण हुनसक्छ कि भन्ने मलाई लाग्छ। र अहिले विशेष गरेर यो जुन कार्यदल अध्ययन कार्यदल बनिएको छ यसले निकालेको निष्कर्ष पनि आम हामी सबैले थाहा पाउने नै छौँ, तर निष्कर्ष कार्यान्वयनको चरणमा जाओस्। हामीले सुन्यौँ गृहमन्त्रीजी नियुक्त भइसकेपछि पहिलो निर्णय भएको कारणले गर्दाखेरि पनि यसले विशेष महत्त्व राख्छ र यो चाहिँ निष्कर्षहरू निष्कर्षको रूपमा मात्रै रहिराख्ने भन्दा नि यसले कार्यान्वयन भएर भोलिका दिनमा आज जे घटना घट्यो जुन दुःखमा छौँ हामी, भोलिका दिनमा चाहिँ यो कार्यदल, यो बसाइ र यो अहिलेको हाम्रो सक्रियताले चाहिँ भोलिको दिनलाई सहज बनाओस्, म यो कुराको कामना गर्न चाहन्छु।
विपदको बैठक बसेको छ सायद। म रामचन्द्र अधिकारी, माओवादी केन्द्रको जिल्ला अध्यक्ष। विपदको बैठक एक महिना अगाडि हामी बसेका थियौँ यही टेबलमा बसेर सम्भावित तयारीको विषयमा यहाँ डिस्प्ले भएको थियो। म यहाँसम्म आइपुग्दा घटना घट्यो, घटना नघट्नु पर्थ्यो, दुःखद भयो, ठुलो जनधनको क्षति भयो। यो घटना भइसकेपछि धेरै समयपछि यो कार्यदल भनेर यहाँ आउनुभएको छ, खाता लगाएर यहाँ स्वागत भयो। घटना भइसकेपछि सशस्त्र प्रहरी, जनपद प्रहरी र सबै सबै त्यहाँ लाग्नुभएको छ। तर यहाँ यो प्रस्तुत गरिएन कि के कारणले लास भेटिएन। प्रविधिका हिसाबले हामीसँग स्रोत र साधन नभएको कुरा गृह मन्त्रालयलाई त जानकारी नै होला। अहिले हामी कार्यदल यो बहस गरिराख्दा त्यो प्रविधितिर अलि बढी ध्यान दिने, त्यो ल्याउनतिर लिने कि यो गाडी घोडा दौडाएर कार्यदल भन्दै खर्च गरेर आउने, पहिलो प्रश्न मेरो। यो अलिकति गम्भीर प्रश्न जस्तो लाग्छ मलाई, किन भन्दा हामीलाई सर्लक्क थाहा छ कि फिल्डमा भएको फोर्सले भनिरहेको छ कि हामीसँग उपयुक्त सामान पाइएन, तलसम्म पुग्दाखेरि खोज्न सकिएन, भिएल छ, फिल्डमा छ, हामी दौडिरहेको, मिहिनेत गरिरहेको, सबै सबै आफ्नो आफ्नो पक्षबाट लागिरहेको छ, तर पत्ता लागेको छैन। यसमा सबभन्दा बढी संवेदनशील त्यो कुरा निष्कर्षसहित यहाँ आउनु पर्थ्यो। अहिले तपाईँले निष्कर्ष राख्नु होला, के कारण, कि आर्थिक अभावको कारण सरकारसँग पैसा नभएर त्यो ल्याउन नसकिएको हो खोज्ने कुरामा आज धेरै दिन भइसकेको छ। दोस्रो कुरा, विपदको पूर्व तयारीका बैठकहरू हुन्छन्, विपदका बजेटहरू निर्धारित गरेका हुन्छ। पूर्व तयारी के थियो? त्यो पूर्व तयारी यो गाडी खस्दाखेरि उद्धार गर्नेतिर थियो थिएन? यो पनि सशस्त्र प्रहरी बल यहाँ बसिरहेको छ, सिडिओ कार्यालय यहीँ छ, त्यसको नेतृत्व गरिरहनु भएको छ, त्यसको पनि यहाँ सर्लक्क जानकारी दिन पाउँदाखेरि राम्रो हुन्थ्यो। पूर्व तयारीको के अपुगता थियो र राजनीतिक दलको तर्फबाट हामीले हाम्रो तर्फबाट गर्ने कुरा, सूचना दिने कुरा, खोज्न जाने कुरा, कार्यकर्ता परिचालन गर्ने कुरा मात्र, त्यहाँभन्दा बढी त्यहाँ तलसम्म गएर हामीले उठाउन सक्ने अवस्था थिएन। हामी जे जे जुन तहबाट गर्न सक्थ्यौँ त्यही नै गऱ्यौँ। यसो गर्दाखेरि म तेस्रो प्रश्न सडक विभागको चाहिँ प्रमुख यहाँ हुनुहुन्छ, जो सडकको डिजाइनसँग यो अहिलेको कुरा होइन, यो नारायणगढ मुगलिङ खण्डको कुरा सामान्य कुरा। जब बर्खा आइसकेपछि अब नारायणीको तटबन्धको कारण हल हो, महानगरले इनिसिएसन गरेर अहिले तटबन्धको कारण बस्तीमा पनि पानी पसेन, अहिले आइसकेको भएको छ। किन भन्दा कमसेकम यो खालको चाहिँ अनुभूति गर्न पाएका छौँ। तर नारायणगढ सडक चाहिँ बनाउने सडक विभागसँग मेरो क्वेसन छ, डिजाइनको समस्या हो, हरेक वर्ष बनाएको छ, हरेक वर्ष बाटो अवरुद्ध छ, झरेको झरेछ भने त्यहाँ किन खर्च गर्ने बढी? वैकल्पिक मार्गमा तयारी गर्ने नगर्ने? हामी बहस गरिरहेको छौँ, शक्तिनगरबाट चाहिँ सुनु मार्ग हुँदै 1.5 घन्टामा काठमाडौँ पुगिन्छ भन्ने बहस भएको छ। सबभन्दा बढी चाहिँ धन खर्च त्यहीँ भएको छ नारायणगढ उसमा मौलिक खण्डमा सधैँ देखिन्छ, पहिरो मात्रै जान्छ, खसेको खसेछ, झरेको झरै छ, गाडी खसेको अहिले मात्रै, यो त अहिले आएर तपाईँ कार्यालय बन्नुभएको छ। त्यसो हुँदा पहिला यो प्राविधिक प्रश्न, ड्रोइङ डिजाइनदेखि त्यसको निर्माणको प्रश्न र क्वालिटीको प्रश्न पनि मैले यहाँ क्वेसन उठाउन चाहन्छु। यी सडक विभागसँग यो के हो यो प्रश्न? अहिलेसम्म यो सामान्य कुरा होइन, सधैँ सधैँ यसको समस्या आएको छ। त्यसको निम्ति तेस्रो चौथो कुरा के भने यातायात व्यवसायी साथीहरूसँग पनि मेरो आग्रह, साँच्चै नै त्यसको संवेदनशील कुरा, यातायातको चाहिँ रात्रिवास चलाउने सन्दर्भमा त्यहाँ हुने प्राविधिक प्रश्न, गाडी कस्तो गाडी राख्ने, कसरी दक्ष चाहिँ जनशक्ति राख्ने भन्ने कुरा पनि यो कार्यालयले बढी अध्ययन गर्नु जरुरी छ। त्यसको निम्ति यहाँ बाढी पहिरोको सङ्केत गर्ने हामीले चाहिँ पाइरहेछौँ। अहिले त सूचना छिटो कार्यालय दिइरहेको छ, यहाँ बाढीको चाहिँ मापन बढ्दैछ बढ्दैछ भन्ने आएको छ। त्यसै गरी यातायात साथीहरूलाई पनि जहाँ जहाँ चेकपोस्ट छ त्यहाँ एउटा सङ्केत दिने हो कि, एउटा प्राविधिक रूपमा त्यहाँ डिस्प्ले राखिदिने हो कि, सम्भावित ठाउँमा चाहिँ बाढी पनि जाँदैछ, गाडी चलाउन सचेत हुनु बनाउने हो कि, कुन विधि प्रविधि प्रयोग गर्ने हो? प्रविधि सबै ठिकठाक अहिले आएर GPS सबैकोसँग जोड्न सकिन्छ। त्यसो निम्ति त्यो पनि अलिक प्राविधिक पक्षमा अध्ययन गरोस् भन्ने मेरो सुझाव।
प्रसाद भूषाल, राष्ट्रिय स्वतन्त्र पार्टी जिल्ला संयोजक। सर्वप्रथम अध्ययन कार्यदललाई आफ्नो विज्ञता र क्षमता अनुसार प्रतिवेदन पेश गर्नुहुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ, तर यहाँहरूको क्षमतामा प्रश्न उठाउने ठाउँ नरहोस्, भत्ता मात्रै पचाउने र देशको ढुकुटी सित्याउने काम मात्रै नहोस्, यसप्रति पनि यहाँहरूलाई सचेत गराउन चाहन्छौँ। र प्रतिकूल मौसमका समयमा रातको समयमा सकेसम्म यातायातलाई सुचारू गर्दा उपयुक्त हुन्छ या हुँदैन भन्ने कुराको अध्ययन पनि यस सन्दर्भमा गरियोस्। र त्यो जुन दुर्घटना भएको ठाउँ छ त्यहाँ चाहिँ सडक विभागसँग मेरो के अनुरोध छ भने सडक विभागले पहिरोलाई पटक पटक हटाउने काम गर्छ, तर त्यहाँ कलभर्ट पनि छ। त्यो कलभर्ट छ भन्ने कुरा त्यो सडक विभागलाई जानकारी छ कि छैन? त्यो कलभर्ट सफा गर्नु पर्थ्यो कि पर्थेन? त्यो कलभर्ट सफा गरेको पैसा निकासा भएको छ कि छैन? यावत विषयमा हाम्रा प्रश्नहरू छन्। त्यो ठाउँमा कलभर्ट यो मुगलिन नारायणगढ सडक खण्ड मर्मत सम्भार पटक पटक भइरहन्छ, मर्मत पनि भइराखेको छ र सडकलाई विस्तार पनि भइराखेको छ। त्यो कलभर्ट सडक विस्तार हुँदै गर्दा त्यो कलभर्ट किन सफा गरिएन र त्यो सफा गर्नका निमित्त त्यो कलभर्ट यदि सानो थियो भने त्यसलाई ठुलो किन कलभर्ट या पुल निर्माण किन गरिएन? बाटो त निर्माण हुँदै गर्दा लगभग मुगलिनसम्म पुगिसकेको छ, तर त्यसमा नजरअन्दाज गरिएको छ। त्यो ठाउँमा सडक विभागले त्यो ठाउँलाई किन नजरअन्दाज गर्यो? यसप्रति सडक विभागसँग हाम्रो प्रश्न छ। र यातायात सार्वजनिक यातायातका साधनमा सवारी हुँदै गर्दा त्यो साधनमा कति यात्रुहरू चढिरहेका छन् भन्ने कुरा स्थानीय स्तरमा त्यहाँको प्रहरी प्रशासन सबैलाई अवगत हुनुपर्ने हो। तर पीडितका परिवार आएपछि मात्रै थाहा हुन्छ त्यो साधनमा कति व्यक्ति थिए भन्ने कुरा। यो चाहिँ हरेक ठाउँमा हरेक पोइन्टमा प्रहरीले चेक मात्रै गर्छ। चेक प्रहरीको चेक कस्तो हुन्छ भने उही अब साँच्चै भन्ने हो भने यसो प्रहरीका हातमा दुई चार पैसा हालिदियो भने चेक खुल्ला हुन्छ, हाल्दैन भने रोकिन्छ। यो परिपाटी छ नै, सबैका आँखा अगाडि छर्लङ्ग छ, जसले जति कुरा लुकाए पनि यो चाहिँ छ। तर त्यो हुनु भएन। चेक गर्दाखेरि सफा र नियत सफा हुने किसिमले चेक गर्नु पर्यो। यही कुराहरू राख्दै मेरो विचार यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
अध्यक्ष मुस्तफा अली। यहाँ अहिले जुन दुःखद घटनाप्रति दुःख व्यक्त गर्दै हामीहरू पटक पटक त्यहाँ पुगेका पनि छौँ र हामीले केही गर्न नसकेको अवस्था भए तापनि जुन प्रहरी निकायबाट, सशस्त्रबाट, आर्मीबाट भएको जुन योगदान छ त्यो सराहनीय योगदान छ, त्यसलाई हामीले के भन्ने ठाउँ छैन। र अब कति कुराहरू पुर्याउन सकेको राज्यले पुर्याउन सक्यो सकेन भन्ने कुरा त्यो राज्यको हातमा छोड्नुपर्ने हुन्छ। र यी घटना नघट्नको लागि हामीले अघि नै एकजना हाम्रो अध्यक्षज्यूले भनिसक्नुभयो, आरसीजीले यो सधैँभरिको रुवावट हो। यो हाम्रो 1 साल, 2 साल, 5 साल, 10 सालको होइन। हिजो बिहान जोगीमाराको घटनादेखिबाट लिएर आजसम्मका यी घटनाहरू पटक पटक भएर हाम्रा नेपालीहरू अथवा त्यसमा विदेशबाट आएका विदेशीहरू पनि ज्यान गुमाउनु परेको अवस्था छ। यसलाई हामीले पहिल्यै पनि पटक पटक आवाज उठाएका हौँ कि शक्तिखोरको बाटोबाट चाहिँ नि 1.5 घन्टामा चाहिँ काठमाडौँ पुग्ने बाटोलाई कायम गरियो भने यी दुर्घटना कम हुन्छ, दुर्घटनाबाट बचाउन सकिन्छ भन्ने हाम्रो पहिल्यै पनि मान्यता थियो। र यहाँ जुन आज समस्त साथीहरू यहाँ हुनुहुन्छ र हाम्रो कार्यदलका अध्यक्षबाट हामीहरू जाँदाखेरि धेरै किसिमको चाहिँ घटनाहरू कम हुने भएको हुँदा घटना पनि कम र मानिसमा आवत जावतलाई पनि थोरै समय लाग्ने भएको हुँदा यसप्रति ध्यान आकर्षण हुन यहाँहरूलाई सबैलाई म आग्रह गर्दछु।
थियो। त्यतिखेर धेरै ठाउँहरूको पहिचान पनि गर्नुपर्छ भन्ने खालको तर्क पनि उठेको थियो। तर अब घटना घटिसकेपछि यो तर्क गरेर त्यत्रो ठुलो अर्थ पनि नरहला। तैपनि त्यो समयमा तोकिएको जुन लोकेसनहरू कमसेकम पानी पर्न थालिसकेपछि अध्ययन गर्न नसकेको अवस्था हो कि भन्ने चाहिँ बुझाइ भएको छ। त्यसले गर्दाखेरि अब अझै पनि वर्षायाम नै छ र फेरि पनि अब आउने दिनहरूलाई सोचेर त्यो ठाउँहरूलाई अझै पनि पहिचान गर्न जरुरी हुन्छ भन्ने कुरा मैले सुझाव दिन चाहन्छु। र अर्को विषय के हो त भन्दाखेरि घटना घटिसक्यो, असाध्यै दुःखको घटना घट्यो। अघि यहाँ सभापतिजीले भन्नुभएको छ, राष्ट्रिय रूपमा एउटा शोक मनाउने कुरा व्यवस्थापन राज्यले गर्नु अगाडि सार्नु पर्थ्यो, यो सार्न सकेको छैन। यसमा पनि हाम्रो अलिकति यहाँबाट सूचना प्रविधिले काम नगरेको कि जुन यो विपद व्यवस्थापन समितिले सूचना प्रवाह गर्न नसकेको कि सल्लाह नभएको हो कि भन्ने पनि मलाई लागेको छ। यो पनि अलिकति सुधार, यो सूचना दिनुपर्छ भन्ने कुरा राख्न चाहेँ। र अर्को कुरा, अब यो घटना घटिसके पीडित कति साथीहरू यहाँ आउनु भएको छ, यसको सन्दर्भमा अब यहाँ खोज्ने कुरामा जो साथीहरू जति पनि यहाँ जनपददेखि सशस्त्र बल अनि यो टिम जति लागेको छ, सबै दलका साथीहरू लाग्नु भएको छ र लागेको छ, आफ्नो कार्यकर्ता खटाउने कुरा लागेको छ। यसमा कमी भएको भन्ने कुरा चाहिँ देखिँदैन। तर एउटा के हो त भन्दाखेरि अहिलेसम्मको अवस्थामा पनि यो नेपालको कन्टेन्टमा यो प्रविधिको आवश्यकता चाहिँ अझै पनि खड्केको हो कि भन्ने चाहिँ लागेको छ मलाई। किन ठुल्ठुलो बङ्गाल देश जस्तो देशमा कति ठुल्ठुलो, चाइनामा कति बाढी आउँदाखेरि पनि त्यहाँ सबै प्रविधिहरू जोडिएर सबै कुरा व्यवस्थापनलाई व्यवस्था गरेको देखिन्छ। तर यहाँ त्यो अलिकति नदेखेकै आज 7-8 दिन भइसक्यो। यो गर्दाखेरि पनि आज हुन नसकेको अवस्था देखिन्छ। त्यसले गर्दाखेरि आगामी दिनहरूमा फेरि पनि अझै हराइरहनु भएको साथीहरूको विषयमा अझै पनि सकिन्छ भने प्रविधिको व्यवस्था, प्रविधिलाई खोज गरेर प्रविधि झिकाएर अझै पनि गर्नुपर्छ कि भन्ने कुरा मैले अर्को कुरा मैले थप्न चाहेँ। र विशेष गरेर जुन घटना घट्यो, घटनासँग सम्बन्धित जोडिएका साथीहरूलाई राज्यले सम्बोधन गर्दाखेरि पनि निष्पक्ष ढङ्गले सम्बोधन गर्ने एउटा अलिकति सोच बनाउनु पर्छ होला, यो कार्यदलले सोच बनाउनु पर्छ भन्ने कुरा पनि मैले राख्न चाहेँ। र फेरि यो विषयमा अब हामीले फेरि पनि जुट्ने नै पर्छ र फेरि आगामी दिनमा।
राम्रो किसिमले भएन, त्यहाँ सडे गले जुन 17-18वटा शवहरू ल्याइयो त्यसमा पनि एउटा आइसमा पनि राखिएन भन्ने खालको कुरा छ, त्यसलाई पनि सम्बोधन हुनुपर्छ जस्तो मलाई लाग्छ। र अर्को कुरा जुन यो वैकल्पिक मार्ग भनेर भनिएको छ शक्तिखोरको कुरा, त्यो एकदमै हामीले बारम्बार यो शक्तिखोरको रोडलाई चाहिँ एउटा बारम्बार उठाएका पनि छौँ, त्यसलाई पनि एउटा वैकल्पिक मार्गको रूपमा चाहिँ राज्यले सम्बोधन गर्नुपर्छ र यस्ता बाटोहरूलाई चाहिँ व्यवस्थित गर्न सकिन्छ भन्ने खालको कुरा पनि मैले त्यो यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र जस्तो यो अहिले 17 किलोमा जुन एउटा बसमा चाहिँ ढुङ्गाले लाएर चालक मृतक भयो, उसले चाहिँ 30 जना बचाउन सफल भएको छ। त्यही कारण त्यो चालकलाई पनि कम्तीमा पनि मरणोपरान्त चाहिँ त्यसलाई अलिकति हामीले सम्मान गऱ्यौँ भने आउँदा दिनभर ती चालकहरूले पनि अलिकति आफूलाई चाहिँ केही सम्मान गर्यो भन्ने खालको फिलिङ हुनसक्छ भन्ने कुरा म राख्न चाहन्छु। र यो चालक सहचालक र क्षतिपूर्तिको कुरा चाहिँ हामीले अहिले
कहीँ पनि सम्बोधन गर्न सकेनौँ। म जस्तो अहिले उहाँहरू चाहिँ हामीसँग चाहिँ यातायात व्यवसायको कारणले पनि उहाँहरूले चाहिँ हामीलाई यो अकल्पनीय घटना भयो, यो क्षतिपूर्तिको सम्बन्धमा चाहिँ हिजो बिमाले दिने रकमभन्दा पनि हामीलाई केही सम्बोधन हुनु पर्यो। त्यस्ता कुराहरूमा चाहिँ अलिकति यो कार्यदलले चाहिँ त्यो खालको चाहिँ राय प्रस्तुत गर्नुपर्छ र हामीलाई क्षतिपूर्तिका लागि चाहिँ चालक सहचालकलाई चाहिँ र यात्रुहरूलाई त्यो क्षतिपूर्ति विगतमा दिने भन्दा अलिक फरक ढङ्गले चाहिँ सम्बोधन हुनुपर्छ। अकल्पनीय यस्ता घटनाहरू घटे, त्यो कारणले त्यसलाई व्यवस्थापन गर्नुपर्छ भन्ने खालको कुरा पनि मलाई लाग्छ। यिनै भनाइराख्दै आफ्नो।
प्रहरी सुरक्षाकर्मीले चाहिँ पहल कदमी राम्रो लिएको देखिन्छ, तर हाम्रो निरीहता यति निरीहता छ कि हामी यत्रो विज्ञान र प्रविधिको युगमा पनि खोज्ने तरिका चाहिँ हाम्रो पुरानो भयो। टेक्नोलोजी हामीले भित्राउन सकेनौँ। अब अहिले भन्दै हुनुहुन्छ सुरक्षाका अधिकारीहरूले धमिलो पानीमा खोज्न सकिएन भन्ने कुरा राख्नु भएको छ। प्रविधि नै छैन फेरि। उहाँहरूलाई भनिराखौँ प्रविधि छैन नभनौँ, आजको दुनियाँमा प्रविधि सबै प्रकारको प्रविधि छ, निर्माण भएकै छ, यो ल्याउन सकिएन। यसको निमित्त पूर्व तयारी हामीसँग हुनुपर्छ। यो हाम्रो कमजोरी हो। एक नम्बरमा यो अहिले घटना घटिसकेपछिको कमजोरीभित्र पर्छ। पहिलो कुरा चाहिँ। दोस्रो तपाईँको के छ भने घटना घट्यो, यो चाहिँ एक प्रकारको अवसर पनि हो। दुःख त आफ्नो ठाउँमा छ, अवसर पनि हो। यसले ठुलो एउटा सम्भावनाको ढोका खोल्दैछ र तपाईँहरूको कार्यदलले लेख्नुपर्छ भन्ने लाग्छ मलाई। यो कार्यदलहरू अक्सरतया नेपालमा हामीले के गर्छौँ भने बन्छ, घटना घट्दा तत्काल एकदम धेरै चासो हुन्छ, त्यसपछि केही दिनपछि सेलाउँछ र कार्यदलले बनाएका प्रतिवेदनहरू अन्ततः डम्पिङ साइटमा जान्छ। यो नहोस् र सम्भावनाको ढोका यस मानेमा खोलेको छ कि यो मुगलिन नारायणगढ खण्डको बाटो मृत्युको निम्ता गर्ने रुटको रूपमा देखा परिरहेको छ। यसको विकल्प खोजिनुपर्छ। यसको विकल्प भनेको अहिले दुईटा छ। एउटा शक्तिखोर, जुन शक्तिखोर बाटो छ, यसलाई छिटो अगाडि बढाउने कुरा सोच्नुपर्छ। यो प्रतिवेदनले पनि त्यतातिर पहल कदमी लियोस्। दोस्रो, राज्य हो, राज्य लाग्यो भने सक्छ। एउटा सुरुङ मार्ग निर्माण गर्ने, नारायणगढदेखि मुगलिनसम्म अर्को विकल्प हुनसक्छ सुरुङ मार्ग निर्माण गर्ने। किनकि यहाँ मैले अगाडि पनि राखेको थिएँ केही साथीहरूको बिचमा, यत्रो परियोजना सक्छ त राज्य लाग्यो भने सक्छ, एक वर्ष नहोला, 2 वर्ष नहोला, 5 वर्षमा सक्छ, राज्य लाग्यो भने सक्छ, ऋण ल्याउँछ, खोज्छ, व्यवस्थापन गर्छ। पैसाको तनाव होइन, यहाँ चाहिँ सोचको तनाव हो, भिजनको तनाव समस्या हो भन्ने लाग्छ। यो कुरा राखिनुपर्छ, किन यो फेरि अर्को पटक घट्छ यो घटना। अहिले 65 जनाको निधन भएको छ, अर्को पटक 100 जनाको हुनसक्छ। अनि सधैँ यही रुवाबासी, सधैँ यही चिन्ता, सधैँ तनाव, सधैँ सयौँ मान्छेहरूका विचलित हुनुपर्ने, राज्यको निरीहताका कारणले जनता मरिराख्नुपर्ने, मृत्यु वरण गरिराख्नुपर्ने, अझ त्यसमा लास नपाइने, फँसेका साधनहरू नभेटिने, लासहरू नभेटिने, यो कुरा लेखिनुपर्छ भन्ने लाग्छ। मैले अन्त्यमा सुझाव तपाईँलाई दिन खोजेको संयोजकज्यूलाई, मैले तपाईँले जुन लगाइराख्नु भएको छ खाँदा, हामी कहाँ छौँ, हामी कहाँ छौँ, हामी कुन समाजमा हुर्किएका छौँ, यो गम्भीर चिन्ताको विषय छ है, चासोको विषय छ। ल यो यति कुरा राखेर बिदा भएँ।
विषय प्रसङ्ग के हो भने अहिले बनेको कार्यदल यहाँ विपद व्यवस्थापन कार्यालयको सचिव नै चाहिँ सहसचिव भएर आउनु भएको छ। मैले धेरैचोटि गरेको छु। जस्तो हाम्रो यहाँ विपद व्यवस्थापन समितिको बैठक बसेको छ चितवनमा, यो संवेदनशील मार्ग हो। तपाईँको नारायणघाट मुगलिन सडक खण्ड कमसेकम अस्ति एउटा चालक ढुङ्गा लाएर मरेको छ। सडक विभागले कमसेकम 2 दिन गाडी अवरुद्ध गरेर भने झर्न लागेका ढुङ्गाहरू पहिचान गरेर झार्न पर्ने, ती कलभर्टमा सफा गर्नुपर्ने गर्नुपर्थ्यो। जस्तो हामीले आफू खैरेनी मुगलिन टू चाहिँ हामीले ढुङ्गा झार्नको लागि चाहिँ एक दिन सडक बन्द गरेर म पनि सडक सुरक्षा समिति तनहुँको बैठकमै राजनीतिक दलको हिसाबले प्रतिनिधित्व गर्दा यो गर्नुपर्छ भन्ने बित्तिकै अविलम्ब चाहिँ हामीले चाहिँ आफू खैरेनी तपाईँको मुगलिन सडक खण्डमा भएको जति सबै त्यो पहाडको ढुङ्गा चाहिँ झर्न लागेको ढुङ्गाहरूलाई चाहिँ हामीले व्यवस्थापन गऱ्यौँ। सम्भावित हुन सक्ने ती चाहिँ क्षेत्रहरूलाई कोटिङ गरेर रेड लाइट एरियाहरूलाई चाहिँ कमसेकम सडक विभागले चाहिँ गर्नुपर्ने थियो, यो चुक्यो। अब आइन्दा पनि यो घटनालाई पाठ सिकेर त्यस्ता संवेदनशील क्षेत्रहरूलाई पहिचान गरी ढुङ्गा झार्नेदेखि लिएर कलभर्ट सफा गर्ने काम चाहिँ रहोस् भन्ने चाहिँ म सुझाव दिन चाहन्छु। र मेरो अर्को सुझाव के हो भने हामीले 79 चैतमा चाहिँ हामीले एउटा आन्दोलन गऱ्यौँ। त्यो आन्दोलनमा यातायातको तर्फबाट, यातायात मजदुरको तर्फबाट, यातायात व्यवसायी राष्ट्रिय महासङ्घको तर्फबाट हामीले एउटा उठान गरेका छौँ। यात्रु मैत्री सडक सुरक्षा चाहिँ अहिलेको आवश्यकता हो। नेपाल सरकार निदाएर बसेको छ। जनपद प्रहरी, सशस्त्र प्रहरी, आर्मीलाई चाहिँ उही चाहिँ तालिमको भरमा चाहिँ खोजी कार्य गर भनेर चाहिँ अहिले सरकार निदाएर हुन्छ हुँदैन। कमसेकम एउटा इक्विपमेन्ट चाहियो। तपाईँको अहिले दुईवटा गाडी ठोकियो भने पनि अहिले चाहिँ सार्ने चाहिँ क्रेन बल जस्ती चाहिँ निजी क्षेत्रबाट चाहिँ ल्याउनु पर्ने कन्डिसन चाहिँ नेपालको छ। त्यो भएको कारणले विपद व्यवस्थापन समिति केन्द्रले नै कमसेकम यस्ता संवेदनशील क्षेत्रहरू कोड गरेर नेपाल अधिराज्यभरि कति ठाउँमा गर्ने हो, कुन कुन प्रदेशमा गर्ने हो, त्यो क्षेत्रमा चाहिँ कमसेकम तत्काल उद्धार हुने किसिमका चाहिँ उद्धार सामग्रीहरू खरिद गर्न पर्यो। यहाँ हामी भाषा।
म सडक डिभिजन भरतपुरको डिभिजन प्रमुख। विगत करिब 2 वर्षदेखि म यस कार्यालयमा कार्यरत छु। म रमेश प्रसाद पौडेल। मुगलिन नारायणघाट सडक बढी नै सेन्सिटिभ छ भनेर हामी हरेक विपदमा पनि यो कुरालाई एड्रेस गर्न चाहिँ हाम्रो जो छलफलको एउटा केन्द्रमा मुगलिन नारायणघाट सडकै पर्छ र हामी विपदमा हरेकचोटि कुरा गर्दाखेरि चाहिँ त्यो एरियाको भौगोलिक बनावटै एकदमै सेन्सिटिभ छ र हामीले प्रयास नगरेको पनि होइन। त्यही खोल्सीमा पनि करिब 8वटा चेक ड्याम माथिदेखि तलसम्म 8वटा चेक ड्याम चाहिँ तयार भएको। अस्तिको घटनामा चाहिँ त्यो चेक ड्यामको जाली शुद्ध बगाएर त्यो तल पुऱ्याएर तल एकैचोटि एकै ठाउँमा दुईवटा खोल्सी कन्सन्ट्रेट भएर भएको कलभर्टको मुखबाट पनि ओभरफ्लो भएर गएको अवस्था हो। बर्खा अगाडि मैले सबै कलभर्टहरू, सबै नालीहरू सबै क्लियर नै राखेको थिएँ। अब यो क्षेत्र हामीले पहिचान गरेको जस्तो गत साल त्यहाँ अलिअलि आएको भए हामीले त्यसलाई सेन्सिटाइज गर्थ्यौँ। म आएको 2 वर्ष भयो, त्यो क्षेत्रमा त्यस्तो पहिरो जाने अथवा ऊ जाने चाहिँ कुनै पनि सिम्टम देखिएको थिएन। र अहिले हामी स्थलगत हेर्दाखेरि चाहिँ करिब 900 मिटर माथिबाट त्यो खोल्सीमा केही पहिरो, सानो पहिरो गएको देखिन्छ र त्यसले चाहिँ त्यो बग्ने क्रममा चाहिँ ठुलो ठुलो हुँदै गएर एकैचोटि चाहिँ तल डिपोजिट गरेको जस्तो देखिन्छ माथि 900 मिटर माथिबाट। अब त्यो एरिया नै एकदमै सेन्सिटिभ छ। अब कहाँ के हुन्छ, 20 किलोमिटर एरिया नै यस्तो सेन्सिटिभ छ कि त्यहाँको भूगोल नै कमजोर छ, ढुङ्गा पनि कमजोर छ र हामीले नगरेको होइन। करिब वर्ल्ड ब्याङ्कले काम गर्दाखेरि 25 ठाउँमा चाहिँ हामीले रोकथामको काम त्यति बेलाको उसले चाहिँ आइडेन्टिफाई गरेर करिब 25 करोड जति लगानीमा चाहिँ हामीले जाली र रक एङ्कर गर्ने काम पनि गरेको थियौँ त्यति बेलाको आइडेन्टिफाई। यो हुँदो रहेछ के भने रक एक्सपोज हुने र त्यो 2-4 वर्षकै पिरियडमा चाहिँ त्यो डिटोरिएट भएर भ्वाक्क झर्ने। जस्तो कालीखोला एरियामा त्यही दिन पनि पहिरो गएको थियो, त्यो पहिला गएको ठाउँ पनि होइन, सम्भावित भनेर हामीले त्यसलाई उ गरेको पनि थिएन होइन। यो अब टोटल्ली 20 किलोमिटर एकदमै सेन्सिटिभ छ। अब यसमा चाहिँ अब प्राकृतिक प्रकोपलाई पुरै रोकिने 20 किलोमिटरै 900 मिटर माथिदेखि चाहिँ ट्रिटमेन्ट गर्न चाहिँ हामीले 3टा पहिरो अध्ययन गर्दा त 52 करोड रुपियाँ लाग्छ भन्ने चाहिँ आएछ, जबकि त्यो जम्मा चाहिँ 150 मिटरको सेक्सन होइन। अब 20 किलोमिटर त्यो गर्न सक्ने अवस्था राज्यको चाहिँ छ जस्तो लाग्दैन, अरबौँ अरब लाग्छ। र त्यही क्रममा पोहोर पनि जाँदाखेरि यस्तै सेन्सिटाइज भयो अनि मन्त्रालयबाट के आयो भने वैकल्पिक मार्गको रूपमा अन्य कुनै हेर्न सकिन्छ कि भन्ने आयो। त्यसमा चाहिँ हामीले पारीबाट एउटा बाटो लाने 40 किलोमिटर गैँडाकोटबाट मुगलिन जोड्ने भनेर एउटा प्रस्ताव मन्त्री परिषदमा पठाउने भनेर मैले चाहिँ फाइल पनि पठाएको। अब हुन चाहिँ हाम्रो पनि अलिकति कमजोरी छ, बर्खास्त टिपियो, त्यसपछि त्यो कुरा पनि हरायो होइन। यसको अल्टरनेट रुट चाहिँ मैले पनि फिल गरेको हो, किनभने यो चाहिँ एउटा दुईवटा पहिरो रोकथाम गर्दैमा यो बाटो टोटल्ली सेफ हुन्छ जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन, किन नयाँ नयाँ ठाउँमा पहिरो गएको छ। हामीले स्थगन उ गर्दाखेरि 25 ठाउँमा अझै सेन्सिटिभ छ भनेर भनेको थियो। यो अस्ति गएको पहिरो दुईवटा ठुलो पहिरो चाहिँ यो नयाँ ठाउँमा हामीले एक्सपेक्टै नगरेको ठाउँमा आयो। यो बाटो अलिकति सेन्सिटिभ चाहिँ छ। प्रत्येक गर्न के सकिन्छ भने मेरो चाहिँ आफ्नो सुझाव चाहिँ हेभी रेनफलको दिन चाहिँ गाडी चाहिँ रोक्ने कि होइन, रातिको समयमा। दिउँसो भएको भए त्यो घटना हुन्थेन, किनभने आउँदा बित्तिकै त्यो बगाएको जस्तो लाग्दैन मलाई। त्यहाँ केही बेर रोकियो, रोकिएर माथिपट्टिबाट आएको डिपोजिट त्यही बसमा चाहिँ थुप्रिँदै गयो, त्यसले ओभरटप गरेको जस्तो देखिन्छ होइन। अब दिउँसो भएको भए अब गाडी पल्टिन लाग्यो भनेर चालकले पनि सबै यात्रुहरूलाई निकाल्न पनि सक्ने अवस्था हुन्थ्यो होला होइन। रातिको बेलामा चाहिँ हेभी रेनफल भएको बेलामा चाहिँ गाडी रोक्न पर्छ जस्तो मलाई चाहिँ लाग्छ यो सडकमा चाहिँ। र अन्य अब जति सकिन्छ त्यति हामी त प्रयास त गर्छौँ स्टेबलाइज गर्नलाई, तर कतिपय सेक्सनहरू 900-800 मिटर माथिबाटै चाहिँ कमेरो माटो जस्तो छ, त्यो पानी पर्दा बित्तिकै सेचुरेट भएर बग्न सुरु गर्ने खाले छ। अब त्यत्रो सेक्सन 20 किलोमिटर त्यो 900 मिटर माथिसम्म गएर गर्न अलिकति चाहिँ कस्ट पनि अरबौँ लाग्ने देखिन्छ। त्यही भएर हामीले चाहिँ यसको वैकल्पिक उपाय भनेको हेभी रेनफल भएर जुन मौसम विभागले रिलिज गर्छ आज यो क्षेत्रमा बढी पानी पर्छ भन्छ, त्यो दिन चाहिँ यातायातै रोक्ने नै सबभन्दा सेफ उपाय हो जस्तो लाग्छ एउटा चाहिँ मेरो भनाइ।
उपाध्यक्ष र यो अहिले बनेको सरकारले गृह मन्त्रालयले बनाएको कार्यदलको पनि सदस्य म सरोज चिटोला, सबैलाई म धन्यवाद दिन चाहन्छु। जिल्ला प्रशासन कार्यालय लगायत सबैलाई मैले सम्बोधन गर्न मेयर साहब आउनु भएको छ र सञ्चारकर्मी राजनीतिक पार्टीका सबै आदरणीय प्रतिनिधि साथीहरू आउनुहुन्छ र मजदुर ट्रेनका हाम्रा नेताहरू हुनुहुन्छ, मेरो छौँ। र जति पनि राजनीतिक दलका आदरणीय व्यक्तित्वहरूले यो कार्यदललाई सुझाव दिनुभएको छ, म पनि दुईटै कार्यदलमा पनि छु र म पीडितको प्रतिनिधित्व पनि गर्दैछु। म नेपाली व्यवसायी राष्ट्रिय महासङ्घ व्यवसायको छाता सङ्गठनको वरिष्ठ उपाध्यक्षको हैसियतले मेरो व्यवसायको प्रति पनि जिम्मेवारी छ, मजदुरप्रति पनि जिम्मेवारी छ र यात्रुप्रति पनि जिम्मेवारी छ, सबैप्रति जिम्मेवारी छ। त्यस कारणले म अत्यन्त गहन ढङ्गबाट अध्ययनका साथ महासङ्घले मलाई प्रतिनिधिको रूपमा यसमा पठाएको छ। त्यस कारणले हजुरहरू जति राजनीतिक पार्टीहरूले सल्लाह सुझाव दिनुभएको छ, तपाईँहरूलाई विशेष विशेष पहिला म सिङ्गो देशको यातायातको तर्फबाट धन्यवाद दिन चाहन्छु। यो सदस्यको तर्फबाट म धन्यवाद दिन चाहन्छु र म यहाँको जिल्ला प्रशासन कार्यालय जसले यो आयोजना गरेको छ उहाँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। म कहाँ छु भने म देशको घाँटीमा छु। देशको घाँटी के हो भने नारायणघाट। यो चितवनको एउटा अत्यन्त, मैले अघि एभिन्युजको सरले कुरा राख्नु भएको छ, म 45 सालदेखि म आज 36 वर्ष यातायातमा कराउँदा कराउँदा मेरो घाँटी अब बिरामी हुन लागिसकेको छ होइन। यो आवाज आज मलाई गर्व लागेको छ। यो चाहिँ यो तपाईँहरू सबैले यो जिल्ला प्रशासन कार्यालय लगायत यो यहाँको प्रशासनले र गृह प्रशासनले जो समन्वय गरेर यो आज यो जो तपाईँहरू जुटाइदिनु भएको छ नि, यो धेरै राम्रो कुरा भयो कि यो सामान्य कुरा भएन। तपाईँहरू यो आयोजकलाई विशेष धन्यवाद, तपाईँ आइदिएकालाई सबैलाई धन्यवाद दिन चाहन्छु। र मैले एउटा आज व्यवस्थापन गर्दै गर्दा केही केही प्राविधिक मिस्टेक हुनसक्छ, राष्ट्रले त सम्मान गरेन गरेन परिस्थिति बस त्यहाँ म अलिकति आउँछु अहिले। तर हामी पहिला सुरु गर्दाखेरि म सिकाउनु पनि अलिकति अप्ठ्यारो हुन्थ्यो, कार्यदलको मान्छे भएर सिकाउँदा पनि हुन्थ्यो। एउटा शोक चाहिँ हामीले मौन धारण गरेर कार्यक्रम अझै सुरु गरेको भए ती जो मृत्यु भएका छन् तीप्रति एउटा सम्मान हुन्थ्यो कि जस्तो मलाई लाग्छ। भलै जे होस्, यो कहिलेकाहीँ काम गर्दा तलमाथि हुनसक्छ, तपाईँ हामी पोजिटिभ ढङ्गको दृष्टिकोणमा हामी जानुपर्छ। र जति पनि मृत्यु हुनुभएको छ, म सिङ्गो देशको यातायातको तर्फबाट कार्यदलको तर्फबाट म श्रद्धाञ्जली समवेदना अर्पण गर्न चाहन्छु र घाइतेप्रति संवेदना प्रकट गर्न चाहन्छु र उद्धारको लागि सबै लाग्न फेरि पनि गर्न चाहन्छु। अब म टु the पोइन्टमा आइपुगेँ। म के भन्न अनुरोध गर्न, 28 गतेको दिन बिहान 3:30 बजे यो मुलुक काली लाग्दो दिनमा प्रवेश परिस्थिति यो दुईटा दुर्घटनाहरू, यो त्रिशूलले धेरै सवारी साधन बगाएको छ। हिजो जोगीमारामा बगाएको छ, कृष्णभिरमा बगाएको छ। म स्वयं सरोज सिटोला 2058 सालमा मेरो 50-35 नम्बरको मेरो बस 2058 सालमा त्यही के भन्छ सिमलताल परतिर मेरो बस खसेर मेरो चालकले, त्यो बहादुर चालक आज पनि म स्मरण गर्छु, काँकरभिट्टामा अहिले छ, खोलामा 300 मिटर तल चाहिँ बस खसेर चाहिँ के भन्छ असार 5 गते जो काली लाग्दो बाढी थियो त्यो दिन बगाएर चारजना यात्रु मात्रै चाहिँ मृत्यु हुन पुग्यो, अरू सबै हामी बचाउन सफल भएका थियौँ। चालकले नै 10जना मान्छेलाई पौडी खेलेर बचाएको मैले दृष्टान्तबाट मैले त्यहाँबाट सुरु गरेँ। थुप्रै सवारी साधनहरू चाहिँ बगाएका छन्, तर बगाएका सवारी साधन कहिले पनि भेटिएको प्राय यात्रु बाघ होस् चाहे मालवाहक होस् भेटेको अवस्था छैन, एक दुई बाहेक होइन खोलामा गएका भेटिएको छन्। यो दुर्भाग्य हो। अब म कहाँ जान्छु त भन्दाखेरि त्यो जो घटना भइरहँदा तत्कालीन सामान्य प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्रीज्यू हुनुहुन्थ्यो र तत्कालीन गृहमन्त्री रवि लामिछानेज्यू हुनुहुन्थ्यो। म उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। बिहानै राति अब घटना भयो, अब पोलिटिकल ठुलो चाहिँ वातावरण तलमाथि हुँदै थियो त्यही दिन, त्यो हामीले रोकेर रोक्ने परिस्थिति आएन, त्यो भयो। तर तत्कालीन गृहमन्त्रीज्यूले नै गृह सचिव मन्त्रालयलाई निर्देशन गरेपछि बिहान 28 गते गृह मन्त्रालयबाट यहाँ फोन आयो। बिहान हामीले समाचार सुन्यौँ, दुर्घटना भवितव्य दुर्घटनाहरू सुनेका छौँ काली लाग्दो। बिहानै 8 बजे चाहिँ गृह मन्त्रालयबाट एकजना मेमले फोन गर्नुभयो, ल के भन्छ सरोजजी, गृह मन्त्रालयमा आपतकालीन बैठक बोलाएको छ र यो घटना यसरी भयो भनेर बोलाएपछि गृह सचिव एक नारायण अर्यालज्यू र नेपाल प्रहरीहरू आई साहब सबै सुरक्षा निकायकोले बैठक तत्काल त्यही दिन 28 गते बिहान 8:30 बजे बैठक सर्कुलर गर्न कति मजदुर ट्रेड युनियनलाई बोलाउन पनि कति समय कम्युनिकेसन गर्न गाह्रो हुँदाहुँदै पनि बोलाएर हामीले त्यो दिन बैठक बसेनौँ। हामी असाध्यै संवेदनशील ढङ्गबाट लाग्यौँ। त्यतिखेरै के भन्छ भने त्यतिखेरको सरकारले पनि त्योसम्मको सुरुवात गर्यो र त्यही दिन ठुलो चाहिँ सञ्चारकर्मी होस् चाहे सबै होस् सबै ओजेलमा त्यतिखेर प्रधानमन्त्री जानेर आउने एउटा परिस्थिति त्यही दिन 28 गते पर्यो। तर त्यही 28 गतेदेखि नेपाली दिवस राष्ट्रिय महासङ्घ मजदुर ट्रेड युनियन हामीले आवाज उठाएका छौँ। सञ्चारकर्मी आदरणीय मित्रहरू, हामीले आवाज उठाएका छौँ, आवाजविहीनहरूको आवाज उठाएका छौँ। आज यो घाँटी बिरामी हुँदैछ, म तपाईँलाई यो दुःखका साथ भन्नुपर्ने हुन्छ। तर दुर्भाग्य आज चाहिँ यस्तो प्रविधिहरूको कारणले गर्दाखेरि केही हुन उपलब्धि आउन नसकेको कारणले सबै कोलाहल छन्, सबै एग्रेसिभ छन्, सबै आक्रोशित छन्, दुखी छन्। होइन, अन्तर्राष्ट्रिय क्षेत्रमा हेर्दा पनि हैरान छ। जे स्रोत साधन हेर्नुहोस् त, नेपाल प्रहरी, सशस्त्र प्रहरी, सेनाहरू जो फिल्डमा खटिरहनु भएको छ, तपाईँ सञ्चारकर्मीको हालत मैले देखेँ, तपाईँहरूलाई मैले बढाउनु चढाउनु केही छैन, यो दुनियाँमा सबैले चिन्नु भएको छ। तपाईँहरूको हालत पल पलको समाचार तपाईँहरूले दिइरहनु भएको छ। तर पहिला पहिला भन्ने गरेको थियौँ, दुर्घटना भएपछि चाहिँ अधिकार सम्पन्न आयोगहरू बनिनुपर्छ, आयोगको नाममा होइन तर के भन्छ भने यसरी बन्नुपर्छ भनिसकेपछि हिजो मात्रै गृहमन्त्री आइसकेपछि अहिलेको सरकारले पनि, जसले हामी यताउति भन्दैनौँ, जुन सरकारले राम्रा निर्णय गर्छ त्यसलाई हामी धन्यवाद दिन चाहन्छौँ। आउने बित्तिकै नेपाल सरकारले बाढी पीडितबाट चाहिँ भएका घटनाहरूको लागि राहतको लागि 10 लाख दिने जो निर्णय सरकारले गरिसकेको अवस्था छ, सायद त्यो पनि हाम्रोमा यो पर्छ भन्ने म कार्यदलको तर्फबाट म त्यो बैठकमा राख्छु, तपाईँहरूले पनि राख्नुभएको छ, त्यो आउँछ नि जस्तो मलाई लाग्छ। त्यस कारणले तत्कालीन के भन्छ हिजो बिहानै मात्रै म अहिलेको नयाँ गृहमन्त्री रमेश लेखकज्यूको नैक्यापमा घरैमा बिहान म 7:30 बजे उठेर म गएँ। हजुर, म गइसकेपछि गृह सचिवज्यूले अत्यन्त ठुलो इनिसिएसन लिनुभयो र गृहमन्त्रीज्यूलाई मैले मेरो व्यक्तिगत पनि चिनजान चाहिँ मैले फोन गरेँ, यो तत्काल एउटा चाहिँ कमिटी बनेर यसको चाहिँ फास्ट ट्र्याकमा गएन भने यो देशको यो प्रविधिबाट कुनै हालतले चाहिँ लासहरू सवारी साधन भेट्नेवाला छैन, त्यस कारणले फास्ट ट्र्याकमा जानुहोस् मन्त्रीज्यू भनेर हामी अनुभवी र हाम्रा अनुभवको आधारले हामीले सुझाव दिएका थियौँ। त्यो सुझाव ठ्याक्कै लिनुभयो। त्यस कारणले अहिलेको सरकार, अहिलेको माननीय गृहमन्त्री रमेश लेखकज्यूलाई र गृह मन्त्रालयको अत्यन्त ठुलो इनिसिएसन लिने गृह सचिव एक नारायण अर्यालज्यूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। र यो टिम अत्यन्तै अनुभवी विज्ञ छवि रिजाल सर धेरै ठाउँमा जिल्ला प्रशासन कार्यालयमा सिडिओ साहब बनेर आइसक्नु भएको, झापा जिल्लामा दुई दुईवटा अत्यन्त ठुला सङ्घीय र स्थानीय निकायको चुनाव गरेर आउनुभएको व्यक्तित्व पनि हुनुहुन्छ। मलाई आशा लाग्यो उहाँ बन्दै बन्दै गर्दा यो टिमहरू हाम्रो बनेर हामी यहाँ आइपुगेका छौँ। र अस्ति पहिलो दिनै 30 गते नै म आदरणीय साथी सञ्चारकर्मीहरूलाई म जानकारी गराउँछु, तत्कालीन गृह सचिवज्यू, नेपाल प्रहरीको आइजी साहब, एआइजी साहब, सबै जम्मू टिमै म समेत के भन्छ भने जानकारी गरेर यहाँ फिल्डमा आएर त्यहाँको परिस्थिति गरेर अहिले आधिकारिक कमिटीमा आएर हामी आज कुराकानी गर्दैछौँ। अब रह्यो के भने घटना कसरी भए, म आदरणीय सञ्चारकर्मी एबी न्युजको सरले जो कुरा अलिकति थोरै तिक्तता कुरा दुःख व्यक्त गर्नुभयो, म त्यसको लागि क्षमायाचना पनि गर्न चाहन्छु। तर अलिकति अहिले हामी सबै मिलेर जाउँ भन्ने परिस्थितिमा भीमजीले यो कुरा राख्नुभएको, यताउतिको नगरौँ, चालकहरू पनि मृत्यु भएछ, बाहिर ठुलो इरिटेडको परिस्थिति छ, तर घटनालाई सत्य तथ्य ढङ्गबाट तपाईँ हामी मिलेर लाने हो। त्यस कारणले के भन्छ भने मैले अघि भनिहालेँ, हाम्रा यात्रु पनि बगेका छन् खोलामा, 17जना अहिलेसम्म पाउँदा 17जनाको कुरा पाएका छौँ, 18जना होइन, यात्रु पनि बगिरहेका छन्। अब के भन्छ भने गाडीका स्टाफहरू, चालक सहचालक के र हेल्पर पनि बगिरहेछ, गाडीको साउ विक्षिप्त अवस्थामा छ होइन। गाडी पनि कुन कुन घटना हुँदा चाहिँ बिमाले दिने र कुन चाहिँ राज्यले दिने सम्बोधन गर्ने भन्ने कुरामा सिरियस सरकार छ। सरकार यस विषयमा अहिले मलाई लाग्छ यो कमिटीबाट म ध्यान आकर्षण गराउन चाहन्छु, यो कमिटीले पक्का पनि राम्रो ढङ्गबाट सूक्ष्म ढङ्गबाट निर्णय गराउँछ र यो मलाई लाग्छ यो फाइल दराजमा म दराजमा गएर थन्किँदैन भन्ने कुराको म विश्वस्त छु। तिनटै ट्रेड युनियनका अत्यन्त शक्तिशाली र प्रभावशाली व्यक्तित्वहरू यहाँ हुनुहुन्छ, अध्यक्ष तिनटै मजदुर ट्रेड युनियनका साथीहरू हुनुहुन्छ, अखिलको अध्यक्ष, केन्द्रीय अध्यक्ष भीमजीले कुरा राख्नुभयो, नेपाल यातायात मजदुर सङ्घ कङ्ग्रेसको चाहिँ महासचिव हुनुहुन्छ जगन्नाथजी, अस्ति पनि आउनु भएको थियो। त्यस कारणले घटनाहरू भएका छन्, गाडी गएका छन्। अहिले भर्खरै मलाई सिडिओ साहबलाई पनि फोन आएको छ, कर्णालीबाट मलाई भर्खरै अहिले मलाई फोन आएको छ। पूर्व गृहमन्त्री माधव घिमिरेलाई पनि खोज्दाखेरि हामीले पत्ता लगाएका थियौँ, राप्तीमा खसेको गाडी पनि हामीले पत्ता लगाएका थियौँ। 8-10 जना मान्छे छौँ, हामी आएर हामी उद्धार गरेर हामीलाई खानापिना मात्रै व्यवस्था गरेर केही थोरै गऱ्यो भने हामी आएर त्यो हामी त्यो यहाँको सरकारको गोताखोरभन्दा स्पेसल हामी काम गर्छौँ भने अहिले भर्खर मलाई फोन आएको थियो कर्णालीबाट सर। त्यो मैले यहाँ निवेदन गरेँ, त्यो बोलाइदिनु पऱ्यो। उहाँहरूले ग्यारेन्टीका साथ भन्नुभएको छ क्या अहिले मलाई ग्यारेन्टीका साथ हामीलाई अलिकति अवसर दिनुहोस्, आउने जाने खाने वातावरण बनाइदिनुहोस् भनेको छ।
ठिक छ, फोन उठाएर भन्नु नि, मिटिङमा हुनुहुन्छ भयो।
सिडिओ साहबलाई फोन पनि आएको छ र यो पनि जानकारी गरायो। अहिले मलाई बैठकमै फोन आएको छ। त्यस कारणले यो छताचुल्लो ढङ्गबाट बाहिर गएको छ र सरकारले चालेका कदम अन्तर्राष्ट्रिय क्षेत्रमा कहाँ कहाँ ल्याउने मान्छे यो अघिल्लो सबै गराइसके, सबै के भन्छ भने ती शवहरू चाहिँ किरा फट्याङ्ग्रा जस्तो छेद विच्छेद, कोही बिहारमा पुग्या होलान्, कोही कहाँ पुग्या होलान्, छताचुल्लो छन्। मान्छे भेट्दा पनि त्यो बाढी आउँदा कहिलेकाहीँ बाटामा माछा साछा गँगटा के भन्छ चराचुरुङ्गी भेटे जस्तै परिस्थितिमा मान्छे भेटेको छ। यो दुर्भाग्य हो। म अनुरोध गर्न चाहन्छु म यहाँका राजनीतिक दलहरूलाई, तपाईँहरू शक्तिशाली यो मुलुक चलाउने राजनीतिक दलहरूलाई म अनुरोध गर्न चाहन्छु, तपाईँहरूले प्लिज के भन्छ भने अहिले मात्रै जब राति अनि ताती होइन, जब घटना भयो अनि मात्रै होइन, तपाईँहरूले साह्रै राम्रो ढङ्गबाट कुरा उठाइदिनुहोस्। अब काहीँ काहीँ सुन्न संसदमा सुनिन्छ राति सेवा गाडी बन्द गर्नु पर्यो, अब संसदमा झगडा भयो भने के संसदमा चाबी लगाइदिने? गाडी दुर्घटनाको विषयमा कसरी त्यसलाई न्यूनीकरण कम गर्न सकिन्छ भन्ने विषयमा हामीले जानु पर्यो नि। हो काहीँ चाहिँ पहिरो जान लाग्यो, कसले गाडी चलाउँछ त्यहाँ? होइन, त्यो गाडीहरू अहिले यस्तो मौसमविदले यस्तो ल्याइसके, प्रविधिहरू यस्तो ल्याइसकेका छन् कि कमसेकम के भन्छ भने सेकेन्ड सेकेन्डमा, अघि दिपकजीले भने जस्तो सेकेन्ड सेकेन्डमा हामी जानकारी पाउँछौँ। त्यो जानकारी चाहिँ बेलैमा फलानु फलानु ठाउँमा पहिरो जाँदैछ, यी सम्भावित ठाउँ त ए बाबा मैले तपाईँका सञ्चार माध्यममा फुटेज 50,000 होलान्, कति बोलिएको छ जोगीमारामा, के भन्छ मुगलिन नारायणघाटमा होइन, बैरानी धादिङ कस्रेणी हो फलानु ठाउँ, सबै कुराको पोइन्टहरू दिएको छ। कमसेकम पहिले अलिकति अहिले त यत्रो छ म्यासेज गयो भने त्यो दुर्घटना हुन लाग्दा पहिरो जान लाग्दा यो नारायणघाटमा जनता बस्थे नि, मुगलिनमा जनता बस्थे नि, बुटोलमा जनता बस्थे नि, त्यहाँ खाना त पाउँथे। आज कालाबजारी भएको छ बाटा बाटामा होइन, एउटा वाइवाईलाई चाहिँ 150 रुपियाँ तिर्नु परेको छ मान्छेले, एउटा खानालाई 1000 तिर्नु परेको छ, यो कसले हेरिदिने? एउटा पानीको चाहिँ 100 रुपियाँ तिर्नु परेको छ, एउटा काँक्रोको पिसलाई कति तिरेर हामी खाइरहेको छौँ।
यो विषय त यसो गरौँ न, यो विषय हजुरहरूले कार्यदलमा राखेर कार्यान्वयन गरौँ न।
त्यस सुन अलिकति सरी मैले टुङ्गाइदिएँ प्लिज,
तपाईँहरूले भाषण गर्ने व्याख्या गर्ने विषय त होइन होला नि त।
होइन अलिकति टुङ्गाइदिएँ,
बरु त्यो सुरक्षाकर्मीहरूको उद्धारमा खटेको सुरक्षाकर्मीको कुरा सुनौँ न एकचोटि।
ठिक छ ठिक छ, सकिहाल्नु हजुर। त्यस।
सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक विपद व्यवस्थापन तालिम शिक्षालय यो मेरो संस्थाले चाहिँ विपदमा काम गर्ने जनशक्ति उत्पादन गर्ने तालिम केन्द्र हो। विपद भइसकेपछि जनशक्ति उत्पादन गर्ने भए पनि हामी आफै पनि विपदमा खटिएका थियौँ। विपद घटेको जानकारी पाएपछि यो सिडिओ साहबको अध्यक्षतामा रहेका जति पनि जिल्लाका सम्पूर्ण सुरक्षा निकायहरू हामी संयुक्त रूपमा परिचालित भएका थियौँ। आज छैटौँ दिन, हामी छैटौँ दिनसम्म फिल्डमै छौँ। यसरी यो बैठकमा बसेको बाहेक र यहाँ धेरै कुराहरू आए, यहाँहरूबाट धेरै नीतिगत कुराहरू, सल्लाह सुझाव कुराहरू, त्यत्रो घटना घट्यो, सुरक्षाकर्मीहरू खटिया छन्, किन भेटिएन, के के प्रतिकूलता छ, अहिले भर्खर सरले पनि कुरो उठाउनु भएको थियो। अलिकति म 6 दिनसम्म त्यो आफै घटनास्थलमा पुगेर आजसम्मको गर्दाको अनुभव, यो सम्पूर्ण सुरक्षाकर्मीहरूले भोगेको अनुभव मैले सुनाउँदाखेरि कुनै पनि घटना जब त्यो खोलामा घट्दो रहेछ, हामी त्यो घटनास्थलमा पुग्दासम्म करिब करिब एक आधा घन्टा जस्तो 3 बजेको घटना भन्ने हामीलाई जानकारी पायो। म कुरिन्टारबाट आउँदा चाहिँ पहिरोले गर्दा हामी 2 घन्टा रोक्यौँ। मेरा साथीहरू चाहिँ पहिरो झर्दा झर्दै पैदलै हिँडेर वारिपट्टि आएर यताबाट गएको गाडी चढेर चाहिँ करिब करिब 4:15 बजी आइपुगेको थियो। अब 1 घन्टा घटना घटेको 1 घन्टा त्यहाँ पुग्दाखेरि बगिरहेको, यति स्पिडमा बगिरहेको त्यो पानीले त्यो गाडीमा भएका मान्छेहरू केही त खसे होला, त्यो त्यहीँ राख्छ भन्ने नहुँदो रहेछ। हामी त्यहाँ खोज्न त सुरु गऱ्यौँ, त्यसपछि बगाउन त सुरु गरिसकेका हुने रहेछ। हामीले केही मान्छेहरू चाहिँ देवघाटको पुलमा, केही चाहिँ नारायणको पुल, त्यतिहरू बगिरहेको भेटिन्छ भनेर हामीले पनि खटाइरहेको हुन्छ। अब हामीले दिनभरि त्यहाँ खोज्यौँ। अब त्यो खोज्ने ठाउँमा टेक्नोलोजीका कुराहरू पनि आए। जुन ठाउँमा हामीले टेक्नोलोजी युज गर्छौँ त्यो ठाउँमा केही अब्जेक्ट भए पत्ता लगाउने टेक्नोलोजी हामीसँग छ। 300 मिटरसम्म रेडिएसनबाट, लेजर उसबाट, प्रविधिबाट कुनै अब्जेक्ट छ भने आइडेन्टिफाई गर्न सक्ने इक्विपमेन्ट पनि छ। तर समस्या के भइदो रहेछ, त्यो अब्जेक्ट त्यहाँ छ कि छैन, हामी त्यहाँ युज गरिरहेको हुन्छ, त्यो चिज बगेर कतै पो पुगिसकेको छ कि। अनि टेक्नोलोजीको एउटा सीमितता भनेको अब त्यो कुनै उसले माटरी पुर्यो उ गर्यो भनेदेखि त्यसले त्यो वाटरमा काम गर्ने इक्विपमेन्टले काम नगर्नु छ। धेरै कुराहरू टेक्नोलोजीको सीमितता पनि हुँदो रहेछ।
एउटा त्यो देखियो। अर्को नागरिकहरूको अपेक्षा चाहिँ होइन गोताखोर योभन्दा अलि स्पेसल गोताखोर बङ्गलादेशबाट ल्याइदिएदेखि हुन्थ्यो, त्यसले चाहिँ बढी खोज्थ्यो कि भन्ने एक किसिमको त्यहाँ नागरिकहरूको अपेक्षा पनि देखियो। नर्मली गोताखोर भनेको यस्तो रनिङ वाटरमा भन्दा पनि जुन स्टिल वाटरमा जस्तो कुनै पोखरी छ त्यहाँ डुबेको छ भने त्यो उसमा चाहिँ अब्जेक्ट तल छ भन्ने भएपछि गोताखोरले गएर खोजेर निकाल्ने हुँदो रहेछ। यहाँ त जहाँ डुबेको हुन्छ त्यो बगाएर अन्त लैसकेको हुन्छ। त्यो गोताखोरले यहाँदेखि अहिले त्रिवेणीमा लास भेटेको छ 107 किलोमिटर टाढा छ। 107 किलोमिटर टाढा गोताखोर छिरेर त्यहाँ गर्न सक्ने स्थिति छैन। यति स्पिडमा छ। अहिले हामी भर्खरै त्यहाँ फिल्डबाट आएका थियौँ, सरहरूसहित त्यो टिम त्यहाँ हामी पुगेका थियौँ। हाम्रो त्यो स्क्यानर क्यामेराले काम गरिरहेको थियो। 63 फिट करिब करिब 21 मिटरको उसमा चाहिँ गहिराइ रहेछ त्यहाँ, त्यो क्यामेराले देखाएअनुसार अहिले 21 मिटर चाहिँ यहाँ गहिरो रहेछ। 21 मिटर तलको कुरो पानीमा अदृश्य चिज छ। सबै कुरो टेक्नोलोजीले देखाउने त्यो क्यामेरामा हेरे जस्तो एक्सरेमा हेरे जस्तो नहुँदो रहेछ। सबै कुरो त टेक्नोलोजीले पनि अलिअलि इन्डिकेसन गर्दो रहेछ। अलिक केही अब्जेक्ट देख्यो भने हाम्रा गोताखोर छिर्ने हुन्छ। गोताखोर छिर्नलाई पनि त्यस्तो हाई करेन्टमा गोताखोर जहाँ छिर्छ त्यो गोताखोरलाई उसलाई पनि बगाइदिइहाल्छ। मान्छे त 60-70 किलोको हुन्छ, त्यसलाई एउटा डोरीले समातेर हामीले ओर्या हुन्छ। त्यो डोरी नै चुडाएर लाने चाहिँ पानीको करेन्ट छ, त्यो अर्को जोखिम छ। यति जोखिममा हामीले काम गरेका छौँ। त्यो गोताखोरको मैले अलिकति क्लियर गरेँ। हामी कहाँ विगतमा गोताखोर नहुँदा 68 सालमा हाम्रो चाहिँ नेपाल सरकारले चाहिँ बङ्गलादेशमा चाहिँ गोताखोर तालिम गर्न पठाएको थियो। त्यो बाहिरको गोताखोर भनेको हट वाटर र स्टिल वाटर जमेको पानीको गोताखोर हुँदो रहेछ। नेपालको जस्तो हिम नदीहरू यसरी चिसो पानीमा चाहिँ गर्ने अन्ततिरको यो प्रकृतिको नदी पनि रहन्छ। र विगतमा हाम्रो एक्सिडेन्ट हुँदाखेरि चाहिँ बङ्गलादेशबाट ल्याएका गोताखोरहरू जस्तो फेवातालहरू, रारातालहरूमा ल्याएका गोताखोरहरू पनि उनीहरू चिसो पानीमा गएर चाहिँ काम गर्न नसक्ने अवस्था रहेछ। त्यो भएर हामीले नेपालकै परिवेशमा चाहिँ नेपालकै प्रकृतिको चाहिँ यहाँ काम गर्न सक्ने गोताखोर उत्पादन गर्ने अभिप्रायले उहाँ तालिम गरेर आएपछि अहिले 13 वर्षदेखि हाम्रा मान्छे यही त्रिशुली, यही सुनकोशी, भोटेकोशी जति पनि हाम्रा नेपालका अथवा कोशी यिनीहरूमा काम गरेका बङ्गलादेशका भन्दा अनुभव प्राप्त, किनभने उनीहरू यो पानीको लागि यो प्रकृतिको लागि उनीहरू अनुभव छैन। हाम्रा मान्छे त यहीँ त्यो तालिमभन्दा बढी उनीहरू काम गर्दा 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 अनुभव छ। त्यसका बावजुद पनि पानीमा त्यही समस्या हो कि बगिसकेपछि त्यो अगाडि बगाइरहने, हामी पछाडि खोजिरहने हुँदाखेरि भेट्नलाई एउटा गाह्रो पनि हुँदो रहेछ। अहिले जहाँ लास भेटेको छ 107 किलोमिटर टाढा छ। अब 107 किलोमिटर टाढा गइसकेको छ भने बस त त्यति टाढा गएको छैन कि भनेर अहिले हामीले माथि जुन ठाउँबाट बस खसेको थियो त्यसकै आसपासमा हामीले खोज्दै खोज्दै अहिले घुमाउने भन्ने ठाउँसम्म हामीले करिब करिब क्लियर गरिसकेका छौँ। त्यहाँसम्म चाहिँ त्यो क्यामेराले कुनै पनि अब्जेक्ट देखाएको छैन। ठाउँ ठाउँमा केही अब्जेक्टहरू जस्तो एउटा कालो चिजहरू देखिँदो रहेछ, त्यो ढुङ्गाहरू बगाएर ल्याएका स्ल्याबहरू यस्तो यस्तो पनि भेटिँदो रहेछ। गोताखोर छिरेर हेर्छ भरे त्यो ढुङ्गाहरू हुन्छ। अब त्यसले ठ्याक्कै ढुङ्गा र गाडी छिर त्यो पत्ता लगाउने त्यो हुँदो रहेछ। त्यसले अब्जेक्ट अलिकति त्यो एक्सरेमा कालो धब्बा जस्तो देखाउँदो रहेछ, केही छ कि भनेर हामी छिर्छौँ, ढुङ्गाहरू हुँदो रहेछ। अब त्यो भएर त्यसको त्रिशुलीको जुन विकटता, त्यसको त्यो भौगोलिक अवस्थाले पनि टेक्नोलोजीले काम नगरेको अवस्था र चुनौती चाहिँ अहिले सरले पनि भनिसक्नुभयो। विगतमा पनि धेरै ट्रकहरू त्यहाँ गएका छन्, त्यो अहिले नभेटे पनि पहिलाको भए पनि भेट्नु पर्ने नि त जस्तो हामीलाई लागेको, पोर्को टुक्रा भेटिन्छ कि भनेर गएको छ, अहिलेसम्म कुनै टुक्रा अवस्था फेला नपरेको छ। त्यो भएर त्यहाँ मेन कुरो भनेको जुन त्यो त्रिशुलीको विकटता, त्यसको जुन भौगोलिक अवस्था, त्यो नदीको बहाव, त्यो सबै कुराहरूले गर्दा यो टेक्नोलोजीले पनि प्रभावकारी नभएको र मेनुअल खोज्न पनि धेरै प्रभावकारी नभएको अवस्था छ। र यसको चाहिँ विगतको ट्रेन्ड हेर्दा पनि धेरै गाडीहरू हराएको छ, धेरै मान्छेहरू चाहिँ हराइरहेको अवस्था छ। त्यसका बावजुद पनि यो सम्पूर्ण त्यो तिनवटै सुरक्षा निकायबाट हामी यति रूपमा लागेका छौँ कि हामी भित्रैदेखि एउटा मान्छेको पीडा आफन्तहरू यहाँ हुनुहुन्छ, अनि बेलुकासम्म फर्केर आउँदा पनि हामी गएर छलफल गर्छौँ, यत्रो दुःख गरियो, केही त भेटेदेखि कति ऊ हुन्थ्यो। अब यस्तो पीडामा पनि त्यो केही उपलब्धि हुँदा हामीलाई पनि एउटा खुसी हुँदो रहेछ। त्यो एकदमै भित्रैदेखि हामीले उ गरेका छौँ। त्यसका बावजुद पनि रिजल्ट अपेक्षित रूपमा प्राप्त गर्न सकेका छैन। सबै नागरिकहरूको साथ सहयोग त्यहाँ त्यही किसिमको छ, एउटा सहानुभूति छ, कसैले खाना दिन्छु, कसैले के दिन्छु, प्राइभेट सेक्टरबाट त्यो किसिमको छ। त्यसका बावजुद पनि यो भौगोलिक चुनौतीको कारणले, भौगोलिक विकटताको कारणले र त्यसको प्राकृतिक रूपमा प्रकृतिलाई चाहिँ टेक्नोलोजीले पनि जित्न सक्दो रहेछ जस्तो मलाई लागेको। धेरै टेक्नोलोजी त बने, तर हाम्रा जस्ता परिवेशमा काम लाग्ने टेक्नोलोजी त्यति, किनभने त्यो टेक्नोलोजी बनाउनेले पनि उनीहरूकै प्रकृतिका जुन नदीका ऊहरू छ समुद्रतिर त्यो ऊहरू बनाएका किसिमका टेक्नोलोजी यो ठाउँमा त्यति प्रभावकारी नभएको हुन सक्छन्। अब संसारमा आधुनिक टेक्नोलोजी बनिरहेका होलान्, त्यो सम्बन्धमा अलिकति कार्यदलको सरहरू पनि अलिकति विज्ञ, म यो सम्बन्धी विषयका विज्ञ होइन, यो टेक्नोलोजीको अहिले धेरै टेक्नोलोजीहरू बनेका छन्, त्यसमा पनि सरहरूले चाहिँ अलिकति विज्ञ टोलीको सुझाव लिएर पनि यस्ता रनिङ वाटरमा स्पेसली धनी त्यो लेदो पानीमा चाहिँ काम गर्न सक्ने केही इक्विपमेन्ट छन् भने त्यसको लागि पनि सरहरूले सिफारिसमा कार्यदलको सुझावमा राखिदिनु होला भन्ने अपेक्षा पनि मैले राख्दै अब हाम्रो व्यवहारिक कठाइ हामीले भएका कुराहरू यहीँ सुनाएँ। सबैलाई धन्यवाद। जय नेपाल।
सर्वप्रथम त अब धेरै विषयवस्तु आइसकेको छ सरकारवाला पक्षहरूको तर्फबाट। यहाँ सबैले आफ्ना आफ्ना अब यहाँ चाहिँ जिज्ञासाहरू अब सुझावहरू व्यक्त गरिसक्नु भएको छ। अब मेरो त्योभन्दा भिन्नै खालको केही पनि छैन।
त्यसैकै पेरिफेरीमा रहेर मेरा पनि धारणाहरू हुने कुराहरू हो। त्यसर्थ म यहाँ फेरि कसै लामो पनि भइरहेको छ क्या, सुझाव सङ्कलनका लागि यो बैठक आयोजना भएको छ। यो कार्यदलको साथीहरू यहाँ आउनुभएको छ र हामी यहाँ सरकारवाला पक्षसँग चाहिँ प्रत्यक्ष राय सल्लाह सुझावका लागि उहाँहरू सुझाव सङ्कलनका लागि आउनुभएको छ र सुझावहरू सबै आइसकेको छ। अब मैले फेरि यहाँ लामो गरी होइन कि म एकदम सठिकमा महानगरपालिकाको तर्फबाट हामीलाई एकदमै पीडा छ। भरतपुर महानगरपालिका सिङ्गो चितवन जिल्ला यति बेला एकदम हामी दुखित छौँ। त्यसमा पनि अझ भन्नुपर्दाखेरि भरतपुर महानगरपालिका धेरै एउटा दुःख र पीडाको घडीमा हामी अहिले रहिराखेका छौँ। किन भन्दाखेरि यो यति ठुलो भयावह घटना, प्राकृतिक महाविपत्ति भन्छु म, यति ठुलो विपत्ति यही ठाउँमा भरतपुर महानगरपालिकाको वडा नम्बर 29 मा भइराखेको छ। त्यसले गर्दाखेरि हामी एकदमै पीडादायी क्षणमा पनि छौँ र आज मात्रै हामी कार्यपालिकाको बैठक बसेका छौँ। हामीले शोक प्रस्ताव पनि पारित गरेका छौँ। त्योभन्दा अगाडि हामीले महानगरपालिकाको धारणा पनि सार्वजनिक गरिसकेका छौँ र अब सम्बन्धित पक्षलाई ध्यान आकर्षण पनि गराइसकेका छौँ। यो खोजी कार्यलाई एकदमै तदारुकता र छिटोभन्दा छिटो यसलाई जारी गर्नु पर्यो र गर्नु पर्यो भन्ने कुरामा महानगरपालिकाको धारणा योभन्दा अगाडि पनि आइसकेको छ र महानगरपालिकाको तर्फबाट गर्नुपर्ने कुराहरूमा पनि हामीले सकेसम्म हाम्रो तर्फबाट गर्नुपर्ने सहयोगमा, सहजीकरणमा, समन्वयमा हामीले गर्न तदारुकता देखाएका छौँ। त्यो निरन्तर जारी रहनेछ। यो कुरा पनि म यहाँ राख्न चाहन्छु। सर्वप्रथम त यो एकदमै दुःखको घडीमा, पीडादायी यो क्षणमा म सम्पूर्ण अहिलेसम्म 18वटा शवहरू प्राप्त भएको छ। अझ अरू थुप्रै शवहरू अथवा भनौँ बेपत्ता भएकाहरू को अवस्था अझै पनि अज्ञात छ हैन। अब सर्वप्रथम त यी शव प्राप्त भइसक्दाखेरि अब मृत्युवरण गर्नुभएका सम्पूर्ण नागरिकहरूप्रति म सिङ्गो महानगरपालिकाको तर्फबाट भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। शोक सन्तप्त परिवारजनहरू यहाँ पीडाको एकदमै भयावह अवस्थामा हुनुहुन्छ, एकदमै पीडामा उहाँहरू हुनुहुन्छ। उहाँहरूप्रति एकदमै हार्दिक संवेदना पनि व्यक्त गर्न चाहन्छु सिङ्गो महानगरपालिकाको तर्फबाट। अब यो अब के भयो, कसरी भयो, किन भयो, यसले उसलाई दोषारोपण भन्ने भन्दा पनि यो एउटा विपत्ति आयो, प्राकृतिक विपत्ति आयो। अनि यो त सोचेर सम्झेर होइन थाहा दिएर आउने कुराहरू होइन, थाहा नभइकन आकस्मिक ढङ्गले आयो। विगतका हाम्रा कमीहरू भयो होला, हामीले होइन विकास निर्माण पूर्वाधारमा अलिकति ध्यान नपुर्याउँदाखेरि पनि भयो होला, के भयो होला, अथवा रात्रिकालीन समयमा पानी ठुलो पानी परिराखेको अवस्थामा सबैको यो त्यो कसैले कसैको सबैको अलिअलि त्यहाँनिर मिस्टेकहरू छ। यसले अर्कालाई दोष दिएर भन्दा पनि अब सबै यो विपत्तिको घडीमा हामी सबै एकदमै एकढिका भएर यो चाहिँ खोजी कार्य र उद्धार र राहतमा जुट्न जरुरी छ। म यहाँ टोला ठुला कुरा अर्ती उपदेश एकले अर्कालाई भन्ने भन्दा पनि सबै नागरिक पनि जिम्मेवार हुन जरुरी छ। यो कुरा म यहाँ सबैलाई ध्यान आकर्षण गर्न चाहन्छु। अब महानगरपालिकाको तर्फबाट हामीले के गर्यौँ त भन्दाखेरि हुन त अब यहाँ सुरक्षा निकाय विशेष गरेर म यसपछि के भन्न चाहन्छु भने यहाँका स्थानीय प्रशासन, सुरक्षा निकाय, नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी, सबै यहाँका स्थानीय प्रशासनले यति तदारुकता, यति एउटा चाहिँ प्रतिकूल मौसममा पनि रात दिन नभनिकन, घाम पानी नभनिकन अहोरात्र स्थानीय प्रशासनको तर्फबाट जुन खालको एउटा सक्रियता र त्यो खालको एउटा नेतृत्वदायी भूमिका निर्वाह गर्नुभएको छ यो खोजी कार्यमा, उहाँहरूप्रति मैले अस्ति अलि अगाडि मिडियामा पनि मैले बोलेको थिएँ। अहिले पनि यो कार्यदलका साथीहरू यहाँ हुनुहुन्छ, उहाँहरूलाई म फेरि पनि एकदम सम्मान व्यक्त गर्न चाहन्छु। र महानगरपालिका तर्फबाट हामीले भनेका छौँ, अझै पनि हामीले गर्नुपर्ने के छ भन्नुहोस् है भनेर पनि भनिराखेका छौँ, के गर्नुपर्छ। तर यो बिचमा के गरियो भन्ने कुरा पनि थोरै जानकारी, धेरै त हामीलाई ल गर्नु पर्यो भनेर हामीलाई चाहिँ त्यो एउटा चाहिँ पत्राचार अथवा खबर पनि छैन, गर्नु पर्यो भनेर अनुरोध पनि छैन। तर हामीले हाम्रो तर्फबाट गर्नुपर्ने कुरामा जस्तो हामीसँग भएको मोटर बोट अघि पनि धेरै विषयवस्तुहरू आयो होइन। योभन्दा एक महिना जस्तो अगाडि हामी जिल्ला विभागको बैठक बस्यौँ होइन, पालिका स्तरको बैठक बस्यौँ, वडा स्तरमा विपद समितिहरू छन्। हामी बैठक बसेर अब बाढी एउटा बर्खाको बेला छ, जस्तो सुकै चाहिँ विपत्तिहरू आउन सक्छ, हामी तयारी अवस्थामा रहनुपर्छ भनेर सबै बैठकहरू बसेर एउटा तयारीमा जुट्दै गर्दाखेरि यो खालको भयावह एउटा दुर्घटना भएको छ। हुँदाखेरि हामी तयारी अवस्थामै थियौँ महानगरपालिका। हुन त यहाँ अघि पनि विषय आयो, हामीलाई आरोप पनि आउने गर्छ कि अब भरतपुरमा यत्रो बाढी के अरे बजेटको चाहिँ एउटा ओहिरो लगाइएको छ, यो त्यो नारायण तटबन्धनका नाममा, यो त्यो बजेटका नाममा भन्ने कुरा आज यत्रो 62 वर्षपछि भन्ने पनि आएको छ मिडियामा, 22 वर्षपछि भन्ने पनि आएको छ कि ठुलो बाढी आउँदाखेरि पनि पश्चिम चितवन ढुक्कले बस्न सक्ने अवस्था भएको छ। यो हिसाबले हामी भोलि हुने भवितव्य, भोलि हुने त्यो भयावह क्षतिलाई न्यूनीकरण गर्नका लागि राज्यका हरेक अङ्गहरू निकायहरूले पनि अलिकति बेलैमा ध्यान दिनुपर्छ भन्ने कुरा पनि हामीले बुझ्न जरुरी छ। यसर्थ अहिलेको यो घटनामा महानगरपालिकाको तर्फबाट हामीसँग भएको इक्विपमेन्टहरूमा चाहिँ हामीसँग मोटर बोट थियो, मोटर बोट पनि हामीले स्थानीय सुरक्षा निकायलाई हामीले उपलब्ध गराएका छौँ। ड्रोन क्यामेराहरू पनि उहाँहरूले माग गरे अनुसार हामीले उपलब्ध गराएका छौँ। हामीले विभिन्न त्यो झाडी फाल्ने अथवा त्यो रुखहरू काट्ने त्यो चाहिँ कटिङ मेसिनहरू पनि त्यो उपलब्ध गराएका छौँ। अहिले यहाँ धेरै कुराहरू आएको छ, ड्रोन क्यामेरा भनेछ, ड्रोन क्यामेराहरू पनि उपलब्ध गराएका छौँ। अरू पनि हामीले भनेका छौँ के आवश्यकता पर्छ भन्नुहोस् है, हामी तयार छौँ भनेर पनि भनिराखेका छौँ। आजको यो बैठकमा पनि म यो जानकारी गराउन चाहन्छु शिवराज साहब, के पर्छ अघि यहाँ शवहरू अस्तव्यस्त छ, एकदमै गनाएको अवस्थामा छ, परिवारलाई धेरै चाहिँ एउटा शास्ति अथवा पीडा छ, यो विषयलाई पनि के गर्नुपर्छ भन्ने कुराहरू यहाँ जति ध्यान आकर्षण भएको छ म यहाँ महानगरपालिका तर्फबाट भन्न चाहन्छु। त्यो व्यवस्थापनको लागि अथवा इन्धन भनौँ अथवा सुरक्षा निकायका सुरक्षाकर्मी साथीहरू खटिराख्नु भएको छ, उहाँहरूको खानपिनको कुराहरूमा के कति सेयरिङ महानगरपालिकाको तर्फबाट गर्नुपर्छ, हामी त्यसका लागि तयार छौँ भन्ने कुरा राख्दै यहाँ अब एकले अर्कालाई।
यहीँ समापन भएको निवेदन गर्दछु। धन्यवाद।